ल्याउँ ल भाइ,
हुन्छ,
के छ खबर? ठिक छ?
एकदम।
धेरै अगाडि तिम्रो सानो हुँदाखेरिको टिकटक देख्थेँ क्या म, होइन?
हजुर।
त्यो टिकटक देख्दाखेरि यस्तो लाग्थ्यो कि स्ट्रगल पिरियडबाट आउँदाखेरि अहिले यो पाएको सक्सेस देख्दा खुसी लाग्छ कि लाग्दैन?
अब यस्तो खुसी त अहिले आफू सन्तुष्ट छु, यही नै ठुलो कुरा हो। सक्सेस त के नै छ र।
होइन, तिम्रो जति पनि सर्कलका साथीहरू थिए होइन, उनीहरूभन्दा चाहिँ तिमी अलिकति धेरै माथि पुगेको जस्तो लाग्छ होला। अब नामको कुरामा त अब सबैजना बराबर एउटै रेसियोमै होला हौ, तर दामको हिसाबमा तिमी अलिक माथि नै पुगे जस्तो लाग्छ।
त्यो भन्नै हुँदैन। अब दाम भनेको अब आफूलाई जीवन चलाउनको लागि बाँच्न खान आरामले पुगिरहेछ हिँड्नलाई, त्यही नै ठुलो कुरा हो।
अहिलेको बसाइ राम्रो चलिरहेछ है काठमाडौँको।
ठिक छ, आनन्द छ।
अस्ति चुनावमा घर गयो, भोट केमा हाल्यो?
गएँ। भोट त अब हालेँ, अब हाम्रो त अप्सन थिएन, अप्सन नभएको कारणले घन्टीलाई नै हालेँ।
एउटै थियो है, घन्टीमै हाल्यो है, अप्सनै थिएन।
अप्सन थिएन नि त।
तिमीहरूकै क्षेत्रबाट हो आशिक तामाङ कि होइन?
हो, हाम्रै क्षेत्र हो।
तिम्रै क्षेत्रबाट है आशिक।
आशिका तामाङलाई हालेँ मैले गरेर, मैले दुई चारजनालाई मान्छेहरूलाई अरू अरू हाल्छु भने मान्छेहरूलाई नि चेन्ज गराएर घन्टीमै हाल्न लगाएँ साथीहरूलाई।
भनेपछि अब तिमी त जेनजीकै उमेरको मान्छे हौ नि त, त्यो हुँदाखेरि पनि लगभग तिमीले त अब परिवर्तनको सरकारै खोजिरहेको थियौ होइन? अब लगभग चैत 10 गते त प्रधानमन्त्री पनि नियुक्त हुन्छ होला देशमा होइन? त्यो कुराहरू थाहा छ होला नि त तिमीलाई।
किन थाहा नहुनु, मलाई त थाहा नै भइहाल्छ।
राजनीतिको विषय तिमीलाई धेरै थाहा हुन्छ जस्तो लाग्छ क्या मलाई, विशेष गरी चाहिँ।
राजनीतिको विषय बुझ्छु, राजनीति बुझ्छु, जे जे होस् त्यति भनौँ।
अनि तिमी प्रड्युसर पनि भयो है भर्खरै
प्रड्युसर भइयो,
भयो होइन? खर्च धेरै गर्यौ,
लाग्यो राम्रै।
लगभग राम्रै लाग्यो होइन? फर्केर आउँछौ कि भन्ने गीत, समग्र सुरुमा त्यो गीतबाटै कुरा गरौँ होइन।
ओके।
अहिले कति दिन भयो लगभग रिलिज गरेको?
5 दिन 6-5 दिन जति भयो।
5 दिन भयो। राम्रै भइरहेछ,
ठिकै।
टिकटकहरू राम्रो बनिरहेछ,
टिकटक जे होस् माया गरिराख्नु भएको छ मान्छेहरूले।
जे होस् त्यसमा तिम्रो अभिनय पनि राम्रो देखिन्छ क्या।
हो
त्योभन्दा अगाडि पनि उहाँ तिमीले खेलेको छौ भिडियोहरू होइन?
हो हो,
विशेष गरेर त तिमी सुरुमा तिम्रो धरातल भनेको त टिकटकै थियो नि त।
टिकटक नै हो।
तिमीले त्यो बच्चा बेलामा बनाएको भिडियोहरू लगभग 6-7 वर्ष भयो होला है?
मैले टिकटक बनाउन सुरु गरेको 6, 6.5, 7 वर्ष हुन लाग्यो कि
7 वर्ष हुनु लाग्यो। त्यतिखेर कति वर्षको थियो? 16, 15, 16 त्यस्तै त्यतिखेरदेखि नै।
15-16 भर्खर। त्यो टाइम थियो कि लकडाउन टाइम थियो नि, कोरोनाको कारणले। पहिलो लकडाउन होइन कि दोस्रो लकडाउन।
फर्स्ट भिडियो कुन मोबाइलबाट बनाएको थियो तिमीले?
First video carbon.
Carbon. Carbon अहिले त कतिलाई थाहा पनि छैन क्या अहिले त कार्बन भन्ने मोबाइल त होइन?
थाहा छैन, थाहा छैन।
के किप्याडवाला हो कि टिकटक टचवालै थियो?
त्यो टचवालै हो त्यो। कति मैले चाइनिज होइन इन्डियन हो कि चाइनिज हो खै त्यो थाहा भएन।
चाइनिज फोन होला होइन?
त्यो 7-8 हजारको फोन थियो, एसी दिएपछि किनेको फोन भनौँ न, त्योबाट बनायो।
ए
त्यतिखेर टिकटक भन्ने नि थाहा थिएन। अनि टिकटकबाट कसरी बनाउने भने टिकटकको लागि भनेर बनाएको होइन त्यो भिडियो। मैले टिकटक अकाउन्ट खोल्नुभन्दा अगाडि नै बनाएको।
अँ।
त्यो चाहिँ अर्को फोनदेखि चाहिँ गीत बजाएर अनि रेकर्ड गरेको होला थियो कि।
अनि तिमीले यो फर्केर आउँछौ कि भन्ने गीत धेरै नै राम्रो पनि लाग्छ मलाई पनि होइन? इभन अब हामीले सहकार्य गरेर बनाएको भिडियो पनि हो, नचाहँदा नचाहँदै खर्च धेरै भएको भिडियो पनि हो होइन?
हो हो
र धेरै समय लगाएर खिचेको भिडियो पनि हो।
हो, लाग्छ लाग्छ।
तिमीलाई त्यस्तो लाग्छ नि होइन?
2 दिन लाग्यो नि हाम्रो त गीत, 2 दिनभन्दा पनि 1.5 दिन त पुरा नै लाग्यो।
पुरानै लाग्यो लगभग।
एक दिन पुरै, अर्को दिन पनि आधा दिन त पुरै नै लाग्यो।
त्यो भिडियो गरिरहँदाखेरि आफै प्रड्युसर बनेर अब त्योभन्दा अगाडि पनि अलिअलि त गरेको थियो, तर यो चाहिँ एक्सपेन्सिभवाला बनायो नि त तिमीले होइन? भिडियो क्वालिटी पनि राम्रो छ।
हो,
अनि त्यो हुँदाखेरि पैसा गए पनि भिडियोमा आनन्द त छ। तिमीलाई त्यस्तो खालको रिग्रेट त फिल भएको छैन?
भिडियो गरेर रिग्रेट फिल भएको छैन। जे होस् ठिकै छ भन्ने कुरा छ। अब चल्ने नचल्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ।
आफ्नोमा छ। अनि फर्केर आउँछौ गीत कुरा गरिरहँदाखेरि को को छन् हुनुहुन्छ त्यहाँनिर खेल्ने आर्टिस्टहरू?
फर्केर आउँछौ कि गीतमा हाम्रो फिमेल आर्टिस्टमा हाम्रो सुमित्रा तामाङ भन्ने हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि गीत गाउनेमा त हाम्रो मनिष लिम्बू, एकदम बाल बच्चामा एकदम भाइरल हुनुहुन्थ्यो।
मनिष लिम्बू पुरानो बच्चा बेला एकदमै बाल कलाकार एकदमै भाइरल भएको थियो नि होइन?
उहाँ म थिएँ।
अनि अरू तिमी थियौ, अनि अरू
अब हाम्रो जिम्बे राई हुनुहुन्छ, अनि हाम्रो राजेन्द्र खड्की एकदमै प्यारो दाई हुनुहुन्छ।
विशेष गरी त्यही त त्यो कुरा एकछिनमा आउँछौँ हामी होइन। राजेन्द्र दाइले तिमीलाई एकदमै माया गर्नुहुन्छ होइन,
पछिल्लो समयमा एकदमै राम्रो सम्बन्ध छ राजेन्द्र खड्कीसँग, माया गर्नुहुन्छ उहाँले, सपोर्ट गर्नुहुन्छ।
त्यही त तिमीहरूको भिडियोहरू एकछिनमा कुरा गरौँ यो विषयमा, पहिला फर्केर आउँछौ। कसरी तिमीले यो शब्द आफ्नै शब्द आफ्नै सङ्गीत जस्तो पनि लाग्छ मलाई है, आफ्नै शब्द सङ्गीत गरिरहँदाखेरि कसरी कोर्यौ यो गीतलाई भनौँ न?
यस्तो हो, अब शब्द लेख्ने कुरामा चाहिँ कस्तो भने अब म त अब शब्द त नर्मल्ली 5-6 वर्ष अगाडिदेखि नै यही शब्दहरू नै बनाइरहेको छु, भिडियोहरू टिकटकहरू त्यही अनुसारले पनि बनाइरहेको छु, फेसबुकहरूमा रिल्स पनि त्यही अनुसारले बनाइरहेको छु। अब यो शब्दहरू त मैले लगभग 1000-2000वटाभन्दा बढी नै रहेछ होला टिकटकमा त बनाएको। अब त्यसमा लाइनहरू त्यो नै छ।
लाइन्सहरू धेरै छ नि त होइन,
अब मैले चाहिँ लेख्नको लागि सोचेको थिएन, अनि लेखेको थिएँ अरू अगाडि अगाडि चाहिँ अरू अरू पनि छन्, तर मैले त्यो होला त गीत बनाएको छैन, त्यतिकै छ, बनाएर त लेखिराख्थेँ म। कहिलेकाहीँ अब त्यो लाइन लेख्ने टाइममै कहिलेकाहीँ त्यो आउँछ नि त, अनि त्यसरी लेखिराख्थेँ। अनि त्यो लेख्दाखेरिमा एक दिन चाहिँ टक्क लगाएर एउटा background music, sad music, sad फिलमा बस्दै थिएँ, अनि फर्केर आउँछौ कि भन्ने गीत लेख्न त टाढा गयो तिमी भन्ने सुरुको लिरिक्स कन्टिन्युटी मैले त्यो लिरिक्स लेख्नलाई टाइम लगाइनँ, लगभग 1 घन्टामा मैले त्यो लिरिक्स कम्प्लिट नै सकेँ, सबै सबै सबै।
सबै गीतको लिरिक्स नै कम्प्लिट गर्यौ।
अब त्यो के ठुलो कुरो भएन नि त, एउटा आफूले फिल गर्ने हो, स्टोरी तरिकाले त हो नि। एउटा सोचे चाहिँ अब तिमी मलाई छोडेर गइसक्यौ, अब तिमी फर्केर त आउँदैनौ, अनि अब तिमी जहाँ छौ उहीसँग खुसी हुनु क्या, मसँग आउनु पर्दैन, अब तिमी जहाँ छौ त्यहीँ खुसी हौ। अब पहिला त माया गर्थेँ तिमीलाई, फर्केर आइदिए हुन्थ्यो जस्तो पनि लाग्थ्यो, तर तिमी आउन सक्दैनौ, अब तिमी अरूकै भइसक्यौ, त्यहीँ हुनु भन्ने तरिकाको मैले एउटा फिल गरिसकेपछि चाहिँ अनि त्यो स्टोरी त्यो कन्सेप्टमा चाहिँ मैले त्यो फर्केर आउँछौ कि भन्ने गीत लेखेँ।
अनि यस्तो खालको ट्रेजेडी ब्रेकअपवाला होइन स्याड लाइन्सहरू तिम्रो टिकटकमा पनि इभन फेसबुकमा पनि हरेकतिर देख्छु होइन। विशेष गरी तिम्रो भ्यालेन्टाइन्स डेको बेला कुनै यस्तो पर्वहरू परिरहेको बेला तिम्रो लाइन्सहरू खुब हिट हुन्छन् क्या। तर यस्तो खालको लाइन्सहरू लेख्नको लागि भन्नको लागि तिम्रो ब्याक भनौँ न आइडल तिमीले कोबाट चाहिँ प्रेरित भयो? पहिला पहिला कसको भिडियो हेरेर चाहिँ यस्तो खालको बनाउने आँट आयो या धोका पाएको हो कि तिमीले होइन?
अब यस्तो हो, अब यसको लागि चाहिँ अब फेरि पछाडि नै विगतमा फर्किनुपर्छ। त्यो टाइम हामी सबैलाई थाहा छ, कोरोनाको टाइम थियो, लकडाउनको टाइम थियो, सोसल मिडियातिर भर्खर भर्खर केही टिकटक सिटक भन्ने आएको थियो होला सायद, मलाई खै थाहा भएन। मैले 2017मा फेसबुक खोलेको, फेसबुक अकाउन्ट क्रिएट गरेँ, तर मसँग फोन थिएन, दिदीको फोनतिरबाट मैले फेसबुक अकाउन्ट क्रिएट गरेको। त्यतिखेर फेसबुक क्रिएट मात्रै गरेको थियो, चलाएको थिएन। टिकटक बनाउने भनेर सुन्थ्यो मान्छेहरूले, के हो कि टिकटक बनाउने भने म त केही खानेकुराहरू बनाउने होला, यस्तो केही सामानहरू बनाउने होला भनेर सोच्थेँ, के हो टिकटक भन्ने थाहा थिएन। अनि भिडियो बनाउने रहेछ भन्ने बुझेपछि चाहिँ अनि मलाई टिकटक अकाउन्ट खोल्न पनि आउँथेन, दिदीलाई खोलिदिएँ भनेर भनेको मानेन, आफैले जानी नजानी खोलेँ, त्यो फेसबुकबाट कन्टिन्यू गरेपछि खोल्दो रहेछ। अनि त्यसरी नै खुल्यो टिकटक। अनि भिडियो हालिदिएँ, भिडियो हालेपछि भ्युज कति 33 भ्युज हो कि कति आएको थियो, फर्स्ट भिडियो 33 भ्युज आएको थियो।
फर्स्ट भिडियोमा है।
अनि ओहो भ्युज आउँदो रहेछ भनेपछि अनि टिकटकहरू अलिअलि बनाएँ, फोटोसोटो यता हाल्दै बनाउँथेँ, त्यो तरिकाले कन्टेन्ट तरिकाले होइन कि फोटोसोटो यताउति हालेर बनाउँथेँ। अनि त्यतिखेर हामीसँग नेट हुन्थेन गाउँमा, नेट त चलाउँथेन, डाटा पनि हुन्थेन। अनि कलेज भनौँ न स्कुल 11 कक्षा पढ्थेँ त्यतिखेर। 11 कक्षा पढ्ने बेलामा बाटोतिर बाहिर स्कुल गएको बेला चाहिँ मोबाइल लिएर जान्थेँ, अनि त्यहाँनिर टिकटकहरू हेरिन्थ्यो। त्यो हेर्दै हेर्दै जाँदाखेरिमा अनि खै अब कसरी कसरी त्यो त्यतिखेर हाम्रो ऊहरू के अरे जिम्बे राईहरू हुनुहुन्छ, उहाँहरू निकै हिट हुनुहुन्थ्यो त्यतिखेर। त्यो टाइममा उनीहरू अघिल्लो लकडाउनदेखि नै हिट भइसकेको थियो। म चाहिँ भर्खरै टिकटक खोलेर हेर्दै थिएँ, अनि जिम्बे राईहरूको भिडियोहरू हेर्थेँ, मन पर्थ्यो, त्यो साउन्ड युज गरेर बनाउँथेँ क्या म भिडियोहरू जिम्बे राईहरूको। अनि अर्को त्यो एउटा बिट ट्विट भन्ने हुनुहुन्थ्यो, खै उहाँको नाम, उहाँले बनाउनुहुन्थ्यो। अनि उनीहरूको लाइनमा साउन्डमा भिडियोहरू बनाउँथेँ। अनि एक दिन
जस लाइन्समा तिमीले उनीहरूकै लाइनमा चाहिँ मिमिक्री गर्थ्यौ, मतलब लिपसिङ दिन्थ्यौ
लिपसिङ गर्थिनँ, लिपसिङ त गरिनँ मैले, भनौँ न फोटो हालेर बनाउँथेँ क्या, फोटो हालेर भिडियो बनाउँथेँ।
त्यस उनीहरूले हालेको ब्याकग्राउन्ड ए फोटो हालेर चाहिँ बनाउँथ्यौ।
अनि एक दिन चाहिँ त्यो जिम्बेले त्यो बोक्थ्यो नि माइक, के भन्छ हो वायरवाला, त्यो टाइममा के हो त्यो भने त्यसको नामै थाहा थिएन क्या मलाई, थाहा थिएन, त्यसलाई के भन्छ नि थाहा थिएन।
यस्तो टाइपको त्यो वायरवाला माइक होइन, पिन माइकको नामै थाहा थिएन है।
अनि एक दिन आफूले यसो हेर्दै जाँदा त्यसलाई माइक्रोफोन भन्दो रहेछ, माइक भन्दो रहेछ। अनि सर्च गरेर हेरेको। अनि एक दिन धादिङ, हाम्रो धादिङ घरमा बजारमा गएको बेला चाहिँ त्यो पसलमा खोजेको पाएँ क्या मैले, अनि बोकेर आएँ, 500 रुपियाँ परेको थियो, बोकेर आएँ। अनि त्यसपछि चाहिँ मैले नयाँ वर्षको दिनदेखि नै भन्न सुरु गरेको हो त्यो, हाम्रो मेरो भाइको फोनदेखि गरेको। मसँग त त्यो कार्बनले फोनले राम्रो खिच्थेन, अर्को स्यामसङको फोन थियो। अनि यत्तिकै आफ्नै तरिकाले कमेडी कमेडी तरिकाले लाइन भनेको, अनि दुई चारवटा भन्दै जाँदाखेरि चल्न थाल्यो कि। अनि चल्न थालेपछि चाहिँ अनि जिम्बे राईहरूको भिडियो पनि हेर्थेँ, त्यही अनुसारले अनि मैले भिडियो सुरु सुरुमा त अब लाइनहरू पनि त्यही अनुसारले मिलाएर गर्थेँ। अनि पछि पछि हुँदै गएपछि चल्दै गयो, चल्दै गइसकेपछि चाहिँ अनि आफ्नै तरिकाले आफ्नै शब्दहरू लेखेर भन्न थालेँ।
त्यो बेला त त्यस्तो साह्रो कम्पिटिसन पनि थिएन होला जस्तो लाग्छ है, यस्तो लाइन्सहरू भन्नेमा यताउता।
लाइनहरू भन्नेमा चाहिँ हाम्रो जिम्बे दाई हुनुहुन्थ्यो, त्यसपछि प्रिन्स लियो थियो, अनि एक दुईजना नै थियो, दुई चार भनौँ बढीमा 5 जना थियो, त्योभन्दा बढी थिएन।
प्रिन्सली होला। बढी थिएन। त्यतिखेरदेखि तिमीले सुरुवात गर्यौ, त्यस्तो साह्रो कम्पिटिसन थिएन र तिम्रो भिडियो बनाउँदाखेरि चल्नको लागि पनि सजिलो भयो होला।
कम्पिटिसन त अब कम्पिटिसन त टिकटक त त्यतिखेर निकै हिट थियो, सबैभन्दा पपुलर नै त्यही टाइममा होला टिकटक नेपालमा। अनि त्यो टाइममा टिकटक हिट भएको टाइममा चाहिँ मैले बनाउँदाखेरिमा चाहिँ हामीसँग त अरू अरूको अब क्वालिटी हुन्थ्यो, हामीसँग क्वालिटी हुन्थेन। मुख्य कुरा चाहिँ जे मोबाइलबाट खिची हुन्थ्यो, प्रिन्ट्सहरू जिम्बेहरूले क्यामेरादेखि बनाउँथे, उनीहरूको क्वालिटी दामी हुन्थ्यो।
मोबाइलबाट खिच्थ्यौ होइन?
अनि मलाई चाहिँ मेरो पनि त्यत्तिकै क्वालिटी त्यस्तै तरिकाले मैले कहिले बनाउन पाउने होला जस्तो लाग्थ्यो।
जे होस् पछि गएर गर्दै जाँदाखेरि यो स्टेजमा आइपुग्यो अहिले आएर।
आइपुग्यो। अहिले चाहिँ जे होस् क्वालिटी यताउति हरेक कुराहरू बनाउन सजिलो छ। पहिलाको समयमा अब एउटा भिडियो बनाइदिनु भने खिच्ने मान्छे पनि पाउन गाह्रो थियो, अहिले भिडियो बनाउनु पऱ्यो भने पनि खिच्ने मान्छे थुप्रै हुन्छन्, त्यति हो।
अहिले जे होस् बाटोमा हिँड्दाखेरि कति मान्छेले चिन्छन् कि चिन्छन् नि होइन, धेरैले चिन्छन् नि।
चिन्छन् चिन्छन्, बाटोमा हिँड्दाखेरिमा चिन्छन्, अनि चिनेर मान्छेहरू अलिकति झुक्किन्छन्, हो कि होइन जस्तो पनि गर्छन् भेटेर।
धेरै ठाउँ मैले पनि देखेको छु त्यस्तो कुराहरू होइन। कुनै ठाउँमा क्याफेमा गयो भने पनि तिमीलाई चिन्छ। अनि त्यहाँदेखि फर्केर आउँछौ भन्ने गीत चाहिँ तिम्रो आफ्नै युट्युब च्यानलमा छ है,
गोकर्ण श्रेष्ठ युट्युब च्यानल, मेरो आफ्नै युट्युब च्यानलमा छ, फर्केर आउँछ, हेर्न सकिन्छ गएर।
हेर्न सकिन्छ जे होस् त्यहीँबाट। अनि तिमी पहिला कलाकार बन्छु भन्ने मान्छे होइन, कलाकार बन्छु भनेर अब टिकटकमा तिमीले लाइन्सहरू भन्दा भन्दै तिमीलाई कलाकारको एउटा आशा पलायो, कलाकार बन्छु भन्ने एउटा भूत भनौँ न, भूत चढो होइन। तिमीले कलाकारिता क्षेत्रमा पनि धेरै कामहरू पनि गऱ्यौ होइन। अनि त्यसपछि तिमी एक्कासी यता मिडिया फिल्डमा जम्प गऱ्यौ क्या, स्ट्यान्डर्ड खबर भनेर क्या।
यो चाहिँ कस्तो भने अब जसरी भन्दाखेरि पनि जिरोदेखि स्टार्ट भनेको सोसल मिडियामा मेरो टिकटकदेखि नै भयो होइन। टिकटकदेखि नै आउँदै गर्दाखेरिमा सोसल मिडियामा अलिकति एक्टिभ भइँदै गयो, यो भिडियो सिडियो बनाउँदै गयो। यो भएपछि सोसल मिडिया या फोन या टेक्नोलोजी सम्बन्धी नै ज्ञानहरू हुँदै हुँदै जाँदाखेरिमा अब रिसर्चहरू हुन थाल्यो, खोजीहरू हुन थाल्यो। त्यो भएपछि सबै म खोज्ने यताउति गर्दा गर्दै त्यो गर्दै जाँदाखेरिमा मलाई चाहिँ टेक्नोलोजीतिर इन्ट्रेस्ट हुने के, यो टेक्निकल कुराहरूमा के भनौँ न, अब कन्टेन्ट बनाउँदाखेरिमा पनि त्यो तरिकाले अनि अरू अरू कुराहरू म यो लाइनहरू बनाए पनि टिकटकमा त्यस्तो गरे पनि भिडियोहरू बनाए पनि स्याड सायरीहरू गर्दाखेरिमा पनि, तर मेरो इन्ट्रेस्ट चाहिँ भनेको चाहिँ टेक्निकल कुराहरू के गर्दाखेरिमा सजिलो तरिकाले के गर्ने भनेर यतातिर खोजी हुँदै जाँदाखेरिमा अनि पैसा कहाँबाट कमाउने क्या, मुख्य कुरो त पैसै हो नि, पैसा बिना त केही पनि छैन, पैसा कसरी कमाउने भन्ने खोज।
आफै खोज्थ्यौ होला होइन, पुरै गुगलतिर यताउतै खोज्थ्यौ होला होइन।
पहिला त रमाइलोको लागि अब टिकटकमा चल्नको लागि भाइरल हुनको लागि मात्रै बनाइन्थ्यो, पछि हुँदै गएपछि त सबै कुरा पैसा हो, पैसा बिना त केही पनि नचल्ने भयो, सकिन्न।
काठमाडौँमा त बाँच्न सकिँदैन,
पैसा आउने ठाउँ चाहिँ कहाँ हो भनेर खोजी हुन थाल्यो कि त्यसपछि। अनि त्यो खोजी हुँदै जाँदाखेरिमा सोसल मिडियाको थ्रुबाट कसरी पैसा कमाउन सकिन्छ भनेर हेर्न रिसर्च गर्न थालियो।
रिसर्च गर्न थाल्यौ।
फेसबुकबाट पनि कमाउन सकिन्छ र भन्ने तरिका त्यो पनि थियो। केही समय अगाडि त मान्छेलाई कसैलाई पनि थाहा थिएन नि त, फेसबुकबाट पनि पैसा कमिन्छ र भन्ने त नेपालमा त थाहा थिएन, भर्खर भर्खरै हो फेसबुकमा अहिले नेपालमा मोनिटाइज आयो, तै पनि अझै पनि राम्रोसँग मान्छेलाई थाहा छैन फेसबुकबाट पैसा कमिन्छ भन्ने त कसैलाई थाहा थिएन।
धेरैलाई थाहा थिएन नि भर्खर।
अनि त्यतिखेर पनि फेसबुकबाट पैसा कमिन्छ भन्ने भइसकेपछि चाहिँ मैले फेसबुक पेजहरू खोलेर चलाएँ। अनि फेसबुक पेज लामो समयसम्म पैसा कमाउन त सकिएन, भिडियो सिडियो चाहिँ हालिराखेँ। अनि त्यो हुँदै जाँदाखेरिमा चाहिँ अब कन्टेन्ट बनाउनु पर्ने अनि यो मिडिया फिल्डमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अनि पैसा नै हो सबै कुरा। अनि फेरि यो मिडिया यो भनौँ न नेपालको विषयमा राजनीति विषयमा योमा चाहिँ अलिकति इन्ट्रेस्ट पनि थियो मेरो। अनि त्यस कारणले ठिक छ मिडिया चलाउन त भन्ने तरिकाले चाहिँ एउटा अलिकति पैसा भएपछि भनौँ सुरुमा त यो लाइनहरूबाटै पैसा अलिकति भयो, आफूसँग भयो होइन, कमाउला भन्दा नि आफूसँग अलिकति पैसा भयो।
कमाउला भन्ने सोच्यो।
त्यसपछि मसँग त एउटा फोन पनि राम्रो थिएन, क्यामेरा पनि राम्रो केही पनि थिएन नि त मसँग गर्ने त।
7 प्लस थियो होला फोन कि 8 प्लस?
त्योभन्दा अगाडि त मेरो नोकिया थियो, त्योभन्दा अगाडि नोकिया थियो।
नोकिया।
8+ त मैले यहाँ काठमाडौँ आएर केही काम गरेपछि नै किनेँ, अझै त्यहाँ पैसा त थिएन नि त्यतिखेर त।
त्यतिखेर थिएन। तिमी त सेक्युरिटी गार्डको पनि काम गर्यौ है?
सेक्युरिटी होइन, म पार्किङमा
के हो त्यो? पार्किङमा बाइक मिलाउने यताउता राख्ने हो?
बाइक मिलाउने, त्यहाँको पार्किङ पैसा उठाउने गर्थेँ, मुख्य गरी चिट काटेर पैसा उठाउने गर्थेँ पार्किङमा। 15,000 तलब थियो।
15,000 कति महिना गर्यौ?
एक वर्ष जस्तै गरियो नि,
एक वर्षै गर्यौ है?
गरियो।
काठमाडौँ तिमी के बन्छु भनेर के गर्छु भनेर फर्स्टमा छिरेको थियौ खास?
खासमा अब काठमाडौँ फर्स्टमा छिर्दाखेरिमा चाहिँ पढ्नकै लागि भनेर आएको हो, आउन चाहिँ खासमा 12 सकिएपछि ब्याचलर पढ्नको लागि भनेर आएको हो। तर आइसकेपछि पनि मेरो चाहिँ पढ्नकै लागि मात्रै भन्दा पनि अब आफ्नो सपनाहरू पुरा गरौँ।
त्यतिखेर लगभग टिकटक त अलिकति तिम्रो फ्यान फलोवर्स राम्रै थियो होइन?
थियो थियो थियो।
फेसबुकमा पनि थियो जस्तो लाग्छ मलाई तिमी यता आउँदा।
फेसबुकमा त अलि पछि नै हो भएको, तर भनौँ सुरुवाती थियो, टिकटकमा राम्रै थियो, भइरहेको थियो। जे होस् अलिकति मान्छेले चिन्थे भनौँ त्यो समयमा पनि।
चिन्थ्यो, मजाले चिन्थ्यो होला।
त्यो पार्किङमा काम गर्थेँ म, त्यो काम गरे बेला नि त्यहाँ पार्किङमा आउने मान्छेहरूले पनि चिन्थे क्या, अनि त्यहाँ चाहिँ अप्ठ्यारो लाग्थ्यो मलाई।
अनि मास्क लगाएर बस्थ्यो होला होइन?
मास्क लाउँथेँ, टोपी लाउँथेँ, बस्थेँ, अनि कोहीले चिन्यो भने नि अँ हजुर हजुर भन्थेँ, वास्ता गर्थिनँ, अलिकति अलिक अप्ठ्यारो लाग्थ्यो पार्किङमा गर्दा।
गोकर्ण भाइ एकदम पैसा चिन्ने मान्छे भन्छ क्या तिम्रो साथी सर्कलहरूले, नजिकको मान्छेहरूले होइन?
हो,
तिमी एकदम कन्जुस छौ अरे क्या, त्यस्तो लाग्छ तिमीलाई?
त्यो लाग्छ होइन, छुने म त एकदमै कन्जुस। पैसालाई म त्यो खर्च गर्नु हत्तपत्त मन लाग्दैन।
मन लाग्दैन, खर्च केमा गर्ने कुन ठाउँमा गर्ने सोचेरै गर्छ जस्तो लाग्छ क्या।
सोचेर यो अलिकति केही सामान किन्न पऱ्यो भने नि, आज केही सामान किन्न मन लाग्यो भने पनि म आजै चाहिएको छ भने आजै किन्दिनँ क्या, दुई चार दिन पर्खिन्छु क्या, बा यो आवश्यकता अब नकिनिकन पनि पुरा हुन्छ कि भन्ने तरिकाले।
सोचेरै भनेपछि पैसा त्यति धेरै तिमी इम्पोर्टेन्ट जस त्यति साह्रो दुःख थियो र पहिला घरमा गाउँतिर
त्यस्तो होइन, दुःख होइन, घरमा दुःख होइन, तर म एक रुपियाँ पनि फ्यामिलीबाट नलिकन नै स्ट्रगल गर्ने मान्छे हो कि। म फ्यामिलीको पैसामा गर्ने, फ्यामिलीमा राम्रो छ भनौँ न, एउटा एक लेभलले अहिलेको स्तरमा जीवन चलाउन पुग्ने नै छ, आफ्नो छ मिडियममा, मिडल क्लासमा एक किसिमले भन्यो भने गाउँमा अलिकति अरूको तुलनामा अलिकति राम्रै छ कि, तैपनि मलाई त्यसले ऊ लाग्दैन, ठुलो लाग्दैन, त्यसले लोभ्याउँदैन।
पुग्ने मिडियम क्लासमै राम्रै।
अब आफ्नै तरिकाले म आफ्नै जिरोदेखि नै, आफू जिरोदेखि नै सुरु गर्ने मान्छे हो। जिरोदेखि म सानैदेखि नै यो पैसाको विषयमा चाहिँ तपाईँले भने जस्तो एकदमै ऊ थिएँ क्या, कन्जुस नै थिएँ। म खाजा पनि खान्थिनँ स्कुलमा,
स्कुल घरबाट दिनुहुन्थ्यो होला खाजा खर्च?
दिन्थ्यो 1000, 10 रुपियाँ 20 रुपियाँ त्यस्तो पैसा दिन्थेँ, तर त्यो म खाजा खान्थिनँ क्या, त्यसलाई राख्थेँ, राख्दा राख्दा 100 200 रुपियाँ 1000 रुपियाँ बनाउँथेँ, कहिले कहिले हराउँथेँ त्यो पैसा राख्दा राख्दै। कन्जुस सानैदेखि नै म कन्जुस हो पैसामा।
भनेपछि पैसा भन्ने चिज भनेको यस्तो चिज रहेछ कि यसले साथीत्व पनि राम्रोसँग मान्छेलाई बनाउँछ होइन? सबै फ्रेन्डहरू पनि पैसा हुँदाखेरि चाहिँ राम्रोसँगले राख्छन्, तर पैसा नहुँदाखेरि दुःखमा चाहिँ सबैजना हराउँछन् क्या। जस्तै तिमी अहिले जसरी पैसा यति धेरै कन्जुस गरेर राख्छौ होइन, तिम्रो साथीभाइहरूले यो गोकर्ण त यति कन्जुस छ यस्तो गर्छ भनेको बेला काहीँ खर्च गर्नै खोज्दैन। फेरि एउटा कुरो, तिमी एकदम मासु लभर भन्थ्यौ क्या केटाहरूले, हो?
मासु त म मिठो लाग्छ, तर कुखुराको मात्र
किनेर खाँदिनँ होइन, अरूले किनेर दियो भने चाहिँ धेरै खान्छौ अरे, त्यसो भन्थ्यो केटाहरूले क्या।
त्यस्तो होइन, त्यो चाहिँ होइन। म चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो नि, चाहिएको ठाउँमा नि खर्च गर्दैन भनेर भन्नुभयो नि, त्यो तरिकाको चाहिँ कन्जुस होइन। फेरि म चाहिएको ठाउँमा चाहिँ म जस्ट आवश्यक छ भने त्यो खर्च गर्नुपर्ने छ भने गर्छु क्या, अनावश्यक गर्दिनँ भन्ने कुरा मात्रै हो क्या।
हो हो, त्यही त केटाहरूले त्यस्तो भन्थ्यो। एनिवे त्यो ठिकै छ होइन। अनि तिम्रो यस्तो ह्यान्डसम पनि छौ, यति धेरै इमान्दार पनि छौ, सोझो पनि छौ, शालीन छौ होइन, लभ चाहिँ परेको छ कि छैन?
ए यो लभ माया प्रेम भन्ने कुरा त अब यो हुने नै कुरा हो होइन। एउटा मान्छे भइसकेपछि जीवनमा आउने जाने छुट्टिने भेटिने त भइरहेको छ।
कतिजनासँग अहिलेसम्म ब्रेकअप भयो, कतिजनासँग प्याचअप भयो?
त्यस्तो ब्रेकअप प्याचअप भन्दा पनि मैले त्यस्तो सिरियस लभ गरेको छैन,
अहिलेसम्म छैन?
थिएन,
थिएन, थियो होला, कोही कोही थियो होला, छैन है?
थिएन, छैन भन्दा पनि थिएन।
थिएन, अहिले छ?
अब यस्तो हो, अहिले छ भन्दा पनि ठिक छ, अब आफ्नो आफ्नो माया गर्ने मान्छेहरू हुनुहुन्छ,
हुनेवालामा छ, माया गर्ने मान्छेहरू चाहिँ हुनुहुन्छ भनेपछि दर्शक श्रोताहरू हुनुहुन्छ कि आफ्नै सबै हुनुहुन्छ भनेपछि
सबै हुनुहुन्छ। म एकदमै भाग्यमानी सम्झिन्छु क्या आफूले आफूलाई, एकदमै प्यारो, म सबैको प्यारो। मलाई जो मसँग अहिलेसम्म जो जो जोडिनुहुन्छ नि उहाँहरू मसँग कहिले पनि चित्त दुखाउनुहुन्न क्या, रिसाउनुहुन्न। मसँग रिसाएर नबोल्ने भन्ने नै हुँदैन क्या। जो जो जोडिए नि साथीहरू पनि त्यस्तै छ, सम्बन्ध बिग्रिएको कहिले पनि छैन क्या मसँग। जो जोडियो त्योसँग राम्रो सम्बन्ध।
जस तिम्रो कुरा तिमीले गर्दाखेरि साथीहरूलाई कतै जाउँ यसो गरौँ न भन्दाखेरि केही कुरामा नाइ नास्ती उनीहरूले गर्दैनन्, जस तिम्रो कुरालाई काट्न सक्दैनन् उनीहरूले, जस त्यो ठाउँ बनाएको छौ तिमीले
सक्दैन। मेरो मेरो मैले पनि त गरेको छु नि त,
छौ होइन।
मैले पनि ठाउँ राखेको छु नि त, म एकोहोरो गर्दिनँ, त्यो हो।
त्यो त हामी स्ट्यान्डर्ड खबरको कुरामा थियौँ होइन। स्ट्यान्डर्ड खबर तिमीले अब पोलिटिक्समा भनेपछि तिमी पोलिटिक्समा अलिकति रुचि पनि छ भन्ने कुरा भइरहँदाखेरि तिमी पछि गएर के राजनीतिमै आउँछौ?
यस्तो छ, मेरो लाइफको गोल चाहिँ के छ भने, अब मेरो चाहिँ क्याटेगोराइज छुट्याएको छु मैले चाहिँ आफ्नो लाइफलाई, कहिले कुन टाइममा के गर्ने भन्ने छुट्याएको छु। मेरो यो अहिलेको जुन टाइम छ नि, यो टाइमदेखि अहिले म भर्खर 21 वर्ष भएँ, मेरो अबको 10 वर्ष 30 वर्षसम्म चाहिँ मेरो काम भनेको पैसा हो। म बिजनेस गर्ने हो कि जेसुकै गरौँ, या मिडिया चलाउँ या के गरौँ, जुनसुकै थ्रुबाट नि म यो 10 वर्ष चाहिँ अर्निङ गर्ने हो, आफ्नो सम्पत्ति कमाउने टाइम हो क्या मेरो यो चाहिँ। यो म आफै दुःख गर्छु, फिल्डमा खटिन्छु, मलाई कसैको प्रभाव छैन, कसैको मतलब छैन, मलाई केही कुराले लोभ्याउँदैन होइन। मेरो आफ्नो व्यक्तिगत खुसीको मलाई मतलबै छैन। म खुसी भएर रमाएर हिँड्छु, घुम्न जान्छु, मोज मजा गरी हिँड्छु, खाएर हिँड्छु, अनि त्यसपछि पैसा उडाइ हिँड्छु, त्योवाला मलाई मतलबै छैन क्या। म जस्ट काम गर्छु क्या यो 10 वर्ष चाहिँ। यो 10 वर्ष चाहिँ म दुःखै गर्छु, म आफै फिल्डमा खटिएर काम गर्छु। र 10 वर्ष मैले काम गर्दा दुःख गर्दा म केही सम्पत्ति जोड्छु या केही गर्छु, म अलिकति त्यसले चाहिँ तब त्यो टाइममा चाहिँ म अलिकति सेटल त भइसकेको हुन्छु भनौँ न। अब मान्छेको नेपालीहरूको सोच या केही भनेकै राम्रो पैसा कमाएपछि राम्रो घर बनाउने, गाडी साडी चढेर हिँड्ने, एउटा बिजनेसहरू गर्ने, अझ सपना त मान्छेको काठमाडौँमै घर बनाउने, काठमाडौँमा जग्गा सग्गा किन्ने, गाडी किन्ने हुन्छ।
इच्छा, हरेक इच्छा आकाङ्क्षा हुन्छ। तिम्रो पनि इभन छ होला।
त्यो त हुन्छ, जसको पनि हुन्छ होइन। नेपालको स्वभाव नेपालको उनी त्यस्तै छ, त्यो छ। 10 वर्षभित्रमा म त्यो गर्नुपर्ने छ क्या। त्यो गरिसकेपछि चाहिँ त्यसपछिको टाइम जुन 30 देखि 40को इयरमा चाहिँ मैले जुन हामीले अहिलेसम्म जे जे दुःख गर्छु नि म फिल्डमा, त्यो अनुभव पनि हुन्छ र त्यसलाई चाहिँ मैले बिजनेस सिजनेस केही गरेँ भने पनि त्यसलाई अटोमेट गर्ने क्या, त्यसलाई आफै चल्ने बनाइदिने, आफू फिल्डमा खटेर दुःख नगर्ने, आफू चाहिँ एउटा म्यानेजमेन्ट लेभलमा मात्रै हेर्ने, त्यो तरिकाको छ। त्यसपछि
जे होस् त्यसमा तिमीले वर्कर्सहरू भनौँ न, उनीहरू स्टाफहरू राखेर गर्छौ।
स्टाफहरू राखेर त्यो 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 गर्ने छ। र त्यसपछिको टाइम 40 कटेपछि चाहिँ तपाईँले भने जस्तै पोलिटिक्स या समाजसेवा भनौँ, समाजसेवामा अलिकति केही गर्ने छ,
किन 40 कटेपछि मात्रै, त्यो 30 पछि नै गर्दा पनि त हुन्छ।
त्यो पनि हुन्छ। तर त्यो टाइममा भनेको अलिकति बेला हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् यो कुरामा परिपक्व भइँदैन कि।
त्यो जस्तो अब मैले त्योभन्दा पनि मैले भने नि जुन यो 20 देखि 30 वर्ष मान्छेहरूले रमाउने उमेर भन्छ नि, मैले चाहिँ कमाउने उमेर सोचेको छु क्या, यसलाई रमाउने उमेर होइन क्या।
तर तिमीले चाहिँ कमाउने उमेरलाई छानिरहेछौ
मेरो आफ्नो व्यक्तिगत खुसीमा रमाएर भोलि समाजमा अलिकति 30 कटेपछि चाहिँ दुःख गर्नु पऱ्यो भने त्यतिखेर के गर्ने? यो गर्न सक्ने टाइम जुन जोस हुन्छ, दिमाग हुन्छ, यो जुन जेन्जी उमेर भनौँ न, यो उमेरमा हो नि त गर्न सक्ने, मान्छेको दिमाग पनि हुन्छ, हरेक ठाउँमा स्ट्रगल गर्ने जाँगर पनि हुन्छ।
त्यतिखेर त आफ्नो जोस जाँगर आँट आउने समय चाहिँ यही हो।
यो टाइममा नगरेर 30 कटेपछि त गर्न सकिँदैन नि त। यो टाइममा चाहिँ आफ्नो व्यक्तिगत मोज मजा रमाइलो गरेर हिँडेर, अब कोही मान्छेहरू दारू सारू खाएर रक्सी खाएर पैसा उडाएर हिँडेर अनि 30 कटेपछि कमाउन सकिँदैन नि त। त्यो भएर म 30 देखि 40 वर्ष चाहिँ फेरि आफ्नो फ्यामिली अनि आफ्नो परिवार अनि आफ्नो या जीवनसाथी त हुनसक्छ त्यति समय त, त्यो बेला चाहिँ म आफ्नो व्यक्तिगत खुसीमा रमाउने हो कि त्यतिखेर चाहिँ म मोज मजा गर्ने।
ठिक छ ठिक छ। भनेपछि बिहे पनि त्यतिखेरै गर्छ होला कि यो काम गर्दै गर्दा पनि अहिले पनि गर्छ होला?
बिहे त अब 30 अहिले तत्कालै त हुँदैन, जोस 30को अराउन्डमा,
30को अराउन्डमा, जे होस् 30 कट्दैन, 25 कटेपछि अब 4-5 वर्षपछि भनेपछि 4-5 वर्षपछि चाहिँ तिम्रो बिहे हामीले पनि खानु पाउने भयो होइन त?
25 कटेपछि, 25 कट 25 कट तपाईँलाई बोलाउला नि।
म नबोलायो भने म कुदेर आउँछु तिम्रो बिहेमा त। अनि यो स्ट्यान्डर्ड खबर गरिरहँदाखेरि जे होस् सोसियल मिडियाबाट यो मिडिया क्षेत्रबाट एउटा हुन्छ नि युट्युबे भनेर यसरी भनिरहेको ठाउँमा होइन, धेरैजनाले त अब चरित्र हत्या गरेर या अर्काको घरमा घर झगडाको भाँडभैलोहरू खिचेर डलर कमाइरहेको हुन्छ। तर तिमीले चाहिँ राजनीतिक कुराहरूलाई सोधेर एउटा वरिष्ठ भनौँ न अभियन्ताहरू, एउटा नेताहरू भनौँ होइन, उहाँहरूलाई लिएर चाहिँ तिमीले अन्तर्वार्ता गरिरहेको हुन्छौ। हुन त मैले अब तिमीलाई सोध्न त सक्दिनँ यहाँनिर, हामी त अहिले त गफ गफ गरिरहेछौँ होइन, त्योभन्दा धेरै चाहिँ तिमीले अब त्यहाँनिर सोधेको लाइनहरू राजनीतिक कुराहरू चाहिँ तिमीलाई धेरै वर्ष पहिलादेखि नै अनुभव भएको जस्तो गरेर कुराहरू सोध्छौ नि त।
हो,
त्यो सोधिरहँदाखेरि यो सोसियल मिडियाबाट बाँच्न सकिन्छ, पैसा कमाउन सकिन्छ मजाले, दुःख गर्ने हो भने
मजाले मजाले सकिन्छ।
मजाले सकिन्छ है। जस तिमीलाई अहिले काठमाडौँमा
बाँच्न मात्रै होइन, राम्रै लाइफ जिउन सकिन्छ,
जमाउन कमाउन मजाले सकिन्छ यो सोसियल मिडियाबाट, तर भर त हुन्न होला नि त, सधैँभरि लाइफ लाइन टाइम त यसरी चल्दैन होला नि त, के चल्छ?
सकिन्छ मजाले। लाइफ टाइम त यहीले नै चल्दैन, तर सर्ट समयमा यसबाट केही पैसा थुपारेर चाहिँ अन्त बिजनेस गर्न सकिन्छ कि।
राम्रो इन्कम गर्न सकिन्छ सर्ट समयमा। जे होस् यसमा दुःख गर्ने हो भने पैसा जे होस् राम्रोसँग झर्छ। तिमीले झारिरहेछौ,
मजाले ठिक छ,
जस महिनामा कति खुलाउन मिल्छ? 5-10 लाख।
नखुलाउँ होला अब त्यो विषयमा।
5-10 लाख तिम्रो न
देखेकै कुरा हो मान्छेले। अब सोसल मिडिया भनेको कुरो फेरि लुकाए पनि कति कमाएको छ भन्ने कुरो त्यहाँको बाट थाहा हुन्छ मान्छेको।
त्यहाँबाट मान्छेले सोसियल ब्लेडहरूबाट होइन, जेबाट पनि मान्छेले खोतलेर त्यहाँको अर्निङसँग मिल्दोजुल्दो खोज्छन् मान्छेले, भेट्छन् होइन।
भेट्छन्।
जस तिमी मिडियामा यसरी आउँछु जस्तो लागेको थियो त पहिला, थिएन होला?
यो तरिकाले नै चाहिँ गर्छु जस्तो त लागेको थिएन, तर सोसल मिडियाबाट नै केही गर्छु जस्तो चाहिँ लागेको थियो।
जे होस् यो सोसियल मिडियामा त तिमी अलरेडी थियौ नै, तर मिडिया फिल्डबाट जस्तै अहिले तिमीले अन्तर्वार्ताहरू गरिरहेको छौ, यो गरिरहँदाखेरि यसरी आफ्नै स्ट्यान्डर्ड खबर कम्पनी खोलेर यसरी आफै गर्छु, मिडिया नै चलाएर एउटा मिडियाको मालिक नै भएर बस्छु भन्ने खालको एउटा सोच थियो त पहिला, थिएन होला?
इन्ट्रेस्ट। सोच त थियो, तर मेरो 12 कक्षाबाट चाहिँ मेरो यो सोच चाहिँ थियो, तर यति छिटै नै गर्छु भन्ने चाहिँ अलिक थिएन।
थिएन है।
यति छिटै नै यो तरिकाले गर्छु भन्ने चाहिँ अलि थिएन।
अनि यो कुरा गरिरहँदाखेरि राजेन्द्र खड्की, खड्की भनेको श्रेष्ठै हो नि होइन,
श्रेष्ठ होइन, नेवार हो, नेवार जात, म नेवार हो।
नेवार, तिमी पनि नेवारै हो, मतलब श्रेष्ठ भनेर खड्की भन्ने थर चाहिँ एउटै भयो, तर जातीयको कुरामा चाहिँ तामाङ भने जस्तै भित्रको थर रहेछ होइन।
तपाईँहरूको तामाङमा त्यो मोक्तान घिसिङ भने जस्तै हो। हो,
तर राजेन्द्र खड्कीले गोकर्ण श्रेष्ठलाई भन्दा अरूलाई अन्तर्वार्ता दिन मान्दैन अरे, यो कुरा सत्य हो?
अर्ध सत्य हो।
होइन, सत्य होला। तिमी त एकदमै राजेन्द्र दाईको चाहिँ एकदमै फ्यामिलीभित्रकै मान्छे जत्तिकै प्यारो हुनुहुन्छ अरे भन्ने खालको कुराहरू पनि सुनेको थिएँ।
म राजेन्द्र दाईको घर पनि गइरहेको हुन्छु। राजेन्द्र दाईसँग प्राय हप्ता दिन 15 दिन अझ रेगुलर जस्तो नि भेट भइराखेको हुन्छ। राजेन्द्र दाईले एकदमै माया गर्नुहुन्छ, प्यारो बनाउनुहुन्छ, त्यही नै हो, राम्रो छ।
राजेन्द्र दाईसँग तिम्रो जति पनि कामहरू अन्तर्वार्ताहरू आउँछन् होइन, कति ठाउँमा त लभको परिभाषाको एउटा भिडियो देखिरहेको थिएँ मैले पनि होइन। तिमीलाई यस्तो कुराहरू सोध्न चाहिँ कसरी आउँछ?
सोध्नलाई
तिमी सोध्नलाई जस्तै लभको परिभाषा तिमीले सोध्यौ नि, तिमीहरूको प्री प्लानिङ हुन्छ कि प्री प्लानिङ हुँदैन है?
हुँदैन हुँदैन।
डाइरेक्ट क्यामेरा अन गरेर ठ्याक्क बोलो।
त्यो लभको परिभाषा सोध्नेवाला चाहिँ कस्तो थियो भने, त्यो चाहिँ तपाईँलाई अलिकति सुनाउँछु। हामी अरू नै अन्तर्वार्ता गऱ्यौँ, हामी त म त्योभन्दा पनि अब राजेन्द्र दाई पनि अब एकदमै देशको बारेमा एकदमै चिन्ता गर्ने मान्छे, देशको बारेमा सोच्ने मान्छे हुनुहुन्छ नि त। जतिखेर पनि देशको कुरा गर्नुहुन्छ, उहाँलाई भेट्नु बित्तिकै उहाँले बाबु देश त गयो नि भन्नुहुन्छ क्या, देश त गइहाल्यो नि, अब देश प्रान्त हुन्छ भनेर यसरी भन्नुहुन्छ। जतिखेर देशको त्यस्तै गरेर हामीले त यही पोलिटिकल कुरामा नै अन्तर्वार्ता गरिसकेका थियौँ। अनि त्यसपछि हामी रमाइलो गफ पनि गर्दै थियौँ। त्यतिखेर ल तँलाई म एउटा कुरा भन्छु, ल खिच त खिच भनेर भन्नुभयो। के कुरा भन्दै भन्दाखेरि भन्नु खिच्न खिच, म तँलाई भन्छु, अनि खिच, यो राम्रो चल्यो भने मलाई नि गाडीमा तेल हालिदियो, यो चल्यो भने मलाई नि गाडीमा तेल हालिदियो भने ल हुन्छ हुन्छ दाइ भन्यो। अनि खिच्यो। अनि खिच्दाखेरिमा अनि तँ के खिच्दै तँ लभको के अरे म तँलाई सोध्छु, अनि त्यसपछि तँ पनि लभको बारेमा लाइनहरू भनिरहेको हुन्छस्, तँलाई नि तँ नि धोका पा मान्छे हो, मलाई थाहा छ, म तँलाई सोध्छु तँ भन है त भनेर। ल हुन्छ हुन्छ दाइ। अनि दाइले सोध्नुभयो यो लभको मिनिङ थाहा छ तँलाई भनेर सोध्नुभयो। अनि त्यसपछि लभको मिनिङ भने माया गर्छु भनेको त होला नि भनेको, होइन भनेर भन्नुभयो। त्यसपछि उहाँले अनि लभको मिनिङ भनिहाल्नुभयो।
त्यसपछि अर्कोतिर जानुभयो, भनिहाल्नुभयो। अनि छोरा मान्छेले बिहे गर्दाखेरि खै के अगाडि बढ्छ अरे, छोरी मान्छेको पछाडि बढ्छ अरे भन्ने टाइपको भिडियोहरू संजोगवश तिमीहरू त्यस्तो भिडियोहरू पनि बनाएको छौ होइन?
छौँ।
तर राम्रो पैसा पनि आयो होला तिनीहरूबाट।
पैसा ठिकै आयो।
भनेपछि राजेन्द्र खड्की दाई, जे होस् तिमीले जसरी यो स्क्रिनमा हामीले देखिरहेको हुन्छौँ, बाहिरको मान्छेहरूले देखिराख्नु भएको छ, तर अफलाइनमा अफ स्क्रिनमा त्यस्तो हुनुहुन्छ जस्तो लाग्दैन मलाई।
त्यो तरिकाको भिलेन टाइपको।
मतलब त्यस्तो भिलेन टाइपको अनि त्यहाँदेखि भल्गर टाइपको बोल्ने हुन्छ नि। तिमीले अन्तर्वार्ता लिँदाखेरि जहिले पनि उहाँले त्यो अपशब्दहरू चाहिँ प्रयोग गरेकै हुन्छ होइन?
यस्तो हो, मान्छेको स्वभावले पनि भनौँ न, को मान्छेसँग बोल्दैछु भन्नेले पनि फरक पार्छ नि त। तपाईँले कोबाट के एक्सपेक्ट गर्ने भन्ने कुरा हो। राजेन्द्र खड्की भन्ने मान्छे सबैले चिनेको, सबैले देखेको भनेको गुन्डाको रोलमा हो, भिलेनको रोलमा मारपिट कुटपिट गरेर आएको मान्छे हो।
एक्सन गुन्डा हो, राँगड हाल्छु भन्ने खास त होइन?
अनि मारपिट कुटपिट गर्ने मान्छेको जुन मैले चाहिँ अब यत्रो सङ्गत गर्दाखेरिमा, अन्तर्वार्ताहरू पनि गर्दाखेरिमा जस्तो उहाँको जुन फिल्ममा जुन देखिन्थ्यो नि, उहाँको रियल लाइफको शैली पनि त्यही हो क्या। कोही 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 कलाकारहरू त्यो चाहिँ अब फिल्ममा चाहिँ एक खालको रोल निभायो अनि रियल क्यारेक्टर चाहिँ अर्कै हुन्छ। उहाँको फिल्मको क्यारेक्टर र रियल क्यारेक्टर एउटै हो, एउटै हो।
एउटै।
जतिखेर पनि उहाँ एकदमै खुसी मान्छे क्या, एकदमै चिलमा क्या, कुनै कुराको टेन्सन पनि हुँदैन उहाँलाई, जतिखेर पनि रमाइलो खुसी नै भइराखेको हुन्छ कि।
अनि आफ्नो घरको उहाँ आफै इन्जिनियर पनि बन्नुभयो अरे भन्ने खालको कुरा पनि गरेको सुनेको थिएँ मैले हो।
हो, उहाँले आफैले बनाउनु भएको अरे त्यो घर।
गोलो खालको त्यो भ्यू टावर जस्तो बनाउनु भएको छ नि घर पनि होइन? तर दामी रहेछ यार त्यो घरको डिजाइन चाहिँ खतरा लाग्यो अस्ति भिडियो खिच्नु जाँदाखेरि होइन?
युनिक छ।
अनि यो कुराहरू गरिरहँदाखेरि फ्यामिलीमा सबैजना को को हुनुहुन्छ अहिले?
मेरो मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि दुईवटा दिदी।
दुईवटा दिदी, भाइहरू?
दिदीहरूको बिहा भइसक्यो, भाइहरू हुनुहुन्न, एक्लो।
एक्लो छोरो। एक्लो छोरो भनेपछि घरमा पनि सम्पन्नै हुनुहुन्छ। जे होस् त्यो तिम्रो गाउँको सबैभन्दा अलिकति राम्रै भए पनि तिमीलाई बुवा मम्मीको सम्पत्तिले पुग्थ्यो होला। आफै यसरी 10 वर्ष दुःख गर्छु भन्दैछौ, यो गर्नुपर्ने जरुरत थियो त?
यस्तो हो, अब दुःख गर्नलाई चाहिँ कस्तो भने म यत्तिकै भएर बाँच्नलाई बाउमाको सम्पत्तिले नै पुग्छ होइन। जुन अहिले जुन अवस्थामा छु नि म, त्यो अवस्थामा नि म जिन्दगी चलाउनलाई पुग्छ।
पुग्छ।
तर योभन्दा माथि त पुग्नु पऱ्यो नि त। मान्छे भइसकेपछि सधैँ एउटै लेभलमा मात्रै भएर भएन नि त, अलिकति लेभल अप त गर्नु पऱ्यो।
हो,
अब जुन जसरी जन्मे, जस्तो अवस्थामा जन्मेको थियो त्यस्तै अवस्थामा मर्नु त भएन नि।
त्यो पनि हो होइन। अनि आमाको तिमीले लाइनहरू भनिरहँदाखेरि आमाको विषयमा एउटा लाइन भनिदेऊ नि त।
आमाको विषयमा चाहिँ यो लभको विषयमा नै धेरै नै गरिरहेको हुन्छु। आमाको विषय यो विषयमा चाहिँ मैले खासै लाइनहरू भन्दिनँ। अब मैले पहिला एउटा लेखेको थिएँ, तर त्यो खासै यादै छैन, बिर्सिसकेँ।
बिर्सिसक्यो। आमा कस्तो लाग्छ तिमीलाई? आमा भनेको के हो?
आमा भनेको एकदमै नजिकको मान्छे, एकदमै माया गर्ने, सबैभन्दा आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छे।
बुवाको पनि माया त लाग्छ होला नि तिमीलाई होइन? बुवा र मम्मीमा छान्नु पऱ्यो भने कसलाई छान्छौ?
म त बराबरी हो,
बराबरी हो। बुवा पनि यहीँ गाउँमै हुनुहुन्छ, घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
पेसाले के हुनुहुन्छ बुवा?
केही त्यस्तो पेसाले केही होइन, आफ्नै घरमा खेती किसान गर्ने क्या, त्यही नै हो।
कृषि, यता खेती किसानै गरेर बस्नु भएको छ। तर गोकर्ण भाइलाई हेर्दाखेरि यस्तो लाग्छ कि तिमी खासै धेरै मान्छेसँग बोल्दैनौ, मतलब खुलेर बोल्दैनौ क्या, तिमीसँग खुल्नको लागि पनि टाइम लाग्छ क्या साथीभाइलाई।
म चाहिँ आफू हत्तपत्त बोल्दिनँ, अरूले बोलायो भने चाहिँ बोल्छु।
नत्र बोल्दैनौ।
आफै बोल्दिनँ म, आफै बोलाउँदिनँ। अलिकति बोलाउन त परेको ठाउँमा त बोलाउँछु, तर जरुरी छैन भने म बोल्दिनँ क्या। धेरै बोल्न मन लाग्दैन क्या मलाई।
जो शान्त शालीन स्वभावको मान्छे है तिमी।
शालीन, चाहिँदो भन्दा बढी बोल्न मन लाग्दैन क्या।
पढाइ कहाँ पुग्यो तिम्रो अहिले?
पढाइ ब्याचलर थर्ड इयर रनिङ छ, अब इक्जाम पढ्दैछु।
पढ्दैछौ, कलेज जाँदैछौ?
कलेज त अब ब्याचलरमा हो, अब खासै गइँदैन।
किन ब्याचलर भन्ने बित्तिकै किन धेरैजना देख्छु होइन, कलेजमा एक्जाम दिन एटेन्ड मात्रै जान्छ क्या, एक्जामको एटेन्ड गर्नु मात्रै जान्छ, अनि घरमै बसेर वो होम स्टडी गर्ने हो कि?
अब यस्तो हुन्छ, सब्जेक्ट अनुसारले पनि हुन्छ।
अब अलिकति हार्ड नै सब्जेक्ट छ भने त रेगुलर नै गर्नुपर्छ, नत्र भने अब यो ब्याचलर भन्ने कुरा चाहिँ नेपालमा त्यति ठुलो मान्दैन क्या मान्छेहरूले, त्यति गाह्रो पनि मान्दैन, यो सजिलै कट्ने चिज हो जस्तो सोच्छन् मान्छेहरूले। अनि ब्याचलरमा मात्रै पढेर फेरि त्यसपछि के हो भन्ने कुरा, ब्याचलर पढ्दाखेरि मान्छेहरूको उमेर कम्ती होइन, कम्प्लिट गर्दाखेरिमा 24-25 त हुन्छ नर्मल्ली पढ्दै जाँदाखेरिमा नि, त्यति 24-25सम्म अरू केही गरिएन र पढाइ मात्रै गऱ्यो भने त 24-25 वर्षपछि त अब फेरि के गर्ने त? ब्याचलर पढिसकेपछि पनि नेपालमा काम पाउने ग्यारेन्टी केही छैन, पढ्नु बित्तिकै काम पाउँछ भन्ने पनि त छैन नि।
स्कोप त छैन।
अनि त्यो नभएपछि त एक्स्ट्रा आफैले केही गर्नु पऱ्यो, अनि आफ्नो काम पनि हुन्छ, अनि पढाइ पनि सँगसँगै लाँदाखेरिमा अब पढ्न मात्रै कलेज सधैँ जान सकिँदैन।
विदेश जाँदैनौ तिमी? विदेश जाने सोच आएको थियो कि थिएन पहिला?
विदेश जाने सोच आएको थियो,
आएको थियो है। कुन बेला, के समयमा, के हुँदाखेरि आएको थियो?
विदेश जाने सोच चाहिँ कहिले आएको थियो भने जुन समयमा केही थिएन, न कमाइ छ न केही गरिया छ, अब यो पढ्ने मात्रै भनेर कलेज गइया छ, अरू केही छैन। केही नभएपछि मुख्य कुरो पैसाको कुरा हो। आफूसँग पैसा आइराखेको छ भने आफूलाई पनि आनन्द हुन्छ, अरू बारेमा सोच्नु पनि मन लाग्दैन, धेरै टेन्सन पनि लिनु मन लाग्दैन।
टेन्सन।
मुख्य नेपालमा अहिले सबैको समस्या भनेको पैसा हो क्या। पैसा नभएपछि टेन्सन हो क्या। अब मान्छे रमाउने भन्छ, दुःख भुलाउने भन्छ होइन, पैसाको कारणले दुःख अलिकति पीडा छ, डिप्रेसनमा पुग्न लागेको छ, समस्या पैसा छ, त्यो समस्याको समाधान नभइकन त त्यो के अरे जतिसुकै मन भुलाए पनि भुलिँदैन नि त।
जतिसुकै मन भुलाउनको लागि अल्कोहल प्रयोग गरे पनि भुल्दैन त्यो।
मान्छेहरू जस्तो पैसाको कारणले समस्या भएर डिप्रेसन भएको छ, अनि घुम्न जाने रे, कता चिल गर्न जाने, अनि दारू सारू खाने, रक्सी खाने, त्यो गरेर समस्या समाधान हुन्छ त? जबसम्म पैसा आउँदैन तबसम्म समस्या समाधान हुँदैन नि त। अनि जबसम्म समस्या समाधान हुँदैन तबसम्म त त्यो टेन्सन फ्री हुँदैन।
जिन्दगी जिउनको लागि सबैभन्दा ठुलो तिमीलाई पैसा नै लाग्छ है?
पैसा र सम्बन्ध सबैभन्दा ठुलो, जिन्दगी जिउनलाई सबभन्दा ठुलो पैसा र सम्बन्ध नै।
सम्बन्ध। पैसा भएपछि सम्बन्ध आफै हुन्छ होला नि त फेरि, हुन त होइन?
केही सम्बन्धहरू चाहिँ हुँदैन पैसा भएर,
जस्तै तिम्रो गएको जस्तो विगतमा।
विगत भन्दा पनि त्यो होइन, केही सम्बन्ध भन्नाले अब आफ्नो फ्यामिली हुँदैन, आफ्नो जुन जुन रिलेसनको जो जो नजिकका मान्छेहरू छन् उनीहरू हुँदैन, र आफूलाई माया गर्ने मान्छे हुँदैन पैसा बिना।
हो हो। घर तिमी महिना महिनामा गइरहेको हुन्छ होला है? यहाँदेखि नजिकै छ नि त तिम्रो त।
नजिकै छ मेरो त, धादिङ हो, गइरह महिना महिनामा त जाँदिनँ, तर 6-7 महिना 4-5 महिना गइरहेको हुन्छु।
घरको याद आउने बित्तिकै कुद्न पनि सजिलै छ।
घरको याद आउनु बित्तिकै कुद्न भने के अहिले त त्यो यादै आउँदैन,
किन पैसाको मात्रै याद आउँछ?
त्यस्तो होइन, आफ्नो काम पनि गरिरहेछ। अब फेरि सबै बुझ्ने हुनुहुन्छ, मेरो बाबा आमाहरू पनि त्यस्तो नबुझ्ने हुनुहुन्न। अनि याद आए पनि त्यो जान जरुरी छैन क्या अहिले तत्काल घर चाहिए बेलामा, जस्तो चाडबाड भएको बेला यस्तोमा मात्रै चाहिँ गइन्छ।
सोसियल मिडियाबाट जसरी तिमीले जमाइरहेछौ, हुन त उदाहरणहरू धेरै छन्। हाम्रो विश्व दाइले पनि सोसियल मिडियाबाट नै काठमाडौँमा घर बनाइसक्नुभयो होइन? तिमी पनि लगभग उहाँहरूलाई देखेरै पनि तिमीले पनि यो सोसियल मिडियाहरूमा न्युज फिल्डमा सुरुवात गरेको जस्तो पनि लाग्छ। यो कतिको सत्यता हो अब तिमीलाई नै थाहा छ त्यो कुराहरू त। हुन त तिम्रो लागि त्यस्ता कुराहरू त धेरै छन्, धेरै मान्छेहरूले कमाएको देखेरै तिमी पनि यो फिल्डमा कमाइ हुन्छ भनेर नै गरेको मान्छे हौ। तर अब सोसियल मिडियामा तिमीले अहिले गरिरहँदाखेरि एक्लै छौ कि स्टाफ पनि राखेको छौ अहिले पनि?
अहिले मेरो भाइ हुनुहुन्छ एकजना, अनि अर्को साथीहरू हुनुहुन्छ। त्यो स्टाफ भनेर त्यो तरिकाले नै हायर गरेर चाहिँ राखिएको छैन, तर सहयोग गर्ने सहयोगी भाइहरू साथीहरू हुनुहुन्छ।
जस अब उनीहरूलाई पनि काठमाडौँमा बाँच्नको लागि तिमीलाई पहिला जसरी सङ्घर्ष गरेका थियौ, उनीहरूलाई पनि त्यो सङ्घर्ष त काठमाडौँमा बाँच्नको लागि त गर्नुपर्छ। त्यो तिम्रोमा गरिरहेछ उनीहरूले। जे भए पनि तिम्रो आफ्नै दाजुभाइ भए पनि एउटा सम्बन्धको आधारमा दाजुभाइ, गाउँको आफ्नै दाजुभाइ होला तिमीहरू होइन? त्यो हुँदाखेरि स्यालेरी त दिन्छ होला नि त। एउटा स्यालेरीमा मनमुटाव भएको छ कि छैन?
छैन,
छैन, स्यालेरी दिइरहेछौ।
स्यालेरी दिइरहेछौ भन्दा पनि उहाँ भाइले नै आफ्नै गरिरहनु भएको छ। त्यो कारणले बाँच्नलाई अब मलाई हामीले पनि कमाएर त्यो ठुलो छैन नि त, बाँच्नलाई मात्रै पुगिएको छ, अलिकति खाना लाउन समस्या छैन।
जस 8-10 वर्षमा तिमीले काठमाडौँमा घर बनाउँछौ, त्यो टार्गेटमा छौ।
टार्गेट हो, अब पुरा हुन्छ कि थाहा छैन।
होइन, यही हिसाबले तिमीले दुःख गर्यौ भने त तिम्रो यही तरिकाको सेभिङ हो भने त लगभग पनि पुरा त भइ नै हाल्छ। तिमीलाई पैसा जति पनि साथीभाइहरूले फुर्मास गर्छन्, पैसाका लागि विदेश गएका छन् होइन, नेपालमा स्कोप नभएरै गएका हुन् त उनीहरू, तिम्रो त रहेछ, तिमीले त गर्यौ। तर त्यो जति पनि विदेश गएको मान्छेहरू छन् नि, उनीहरूको चाहिँ नेपालमा केही गर्ने स्कोप नदेखेरै गएको हो भन्ने खालको कुराहरू हुन्छ नि त। देशलाई गाली गरेर हुन्छ, देशमा भएका भ्रष्ट नेताहरूलाई गाली गरेर हुन्छ। तर तिमीले भ्रष्ट नेताहरूलाई गाली गरेको अहिलेसम्म देखेको पनि छैन। तर तिमीले
गर्न जरुरी पनि छैन। अब जस्तो जुनसुकै सरकार आए पनि, जुनसुकै नेता आए पनि, जुनसुकै पार्टी आए पनि खासमा गर्ने त आफैले हो नि त। आफूसँग सिप छ, आफूसँग ट्यालेन्ट छ भने त्यसले सरकारले त्यो खासै फरक पर्दैन क्या। जस्तो सरकारले गर्ने भनेको एउटा सहजीकरण हो, जुन अहिले नि नेपाल सरकारले गर्दाखेरिमा हामीलाई सहजीकरण चाहिँ छैन, त्यो चाहिँ पक्कै हो। जस्तो मैले अब स्ट्यान्डर्ड खबरकै कुरा गर्दाखेरिमा यो कम्पनी खोल्नलाई, दर्ता गर्नलाई एउटा कानुनी प्रक्रिया या सरकारी तरिकाबाट जाँदाखेरिमा झन्डै एक महिना जति नै लाग्ने रहेछ क्या यो प्रोसेसै गर्नलाई नै। नेपालको सरकारी यो जुन गभर्नेन्स छ यो चाहिँ अलिकति झन्झटिलो चाहिँ छ। सरकारले भनेको त्यतिमा सहजीकरण गरिदियो भने हामीलाई जस्तो बिजनेस गर्छु भन्ने मान्छेहरू छ भने मतलब सजिलैसँगले बिजनेस रजिस्टर गर्नेदेखि हरेक कुराहरू एक ठाउँबाटै होस् क्या, दुनियाँ ठाउँ कुद्नु नपरोस्।
यता कुदायो उता कुदायो, पैसा आफ्नै होइन,
आफ्नै खर्च गरेर कुदायो। जस्तो मसँग 2 लाख रुपियाँ छ, म एउटा कुनै बिजनेस गर्छु भन्ने, अनि जुन सरकारको लिगल रूपमा नै म दर्ता गरेर गर्छु भने पनि 1 लाखभन्दा बढी त सरकारको त्यो लिगल वेबाट गर्दैमा सकिन्छ, अनि 1 लाखले त बिजनेस गर्न सकिँदैन।
दर्ता गर्न सकिन्छ। अनि बाँकी रहेको 1 लाखले त हुँदैन, सकिँदैन।
त्यो चाहिँ समस्या छ। नेपाल सरकारले गर्ने सक्ने भनेको सहजीकरण सरकारले गर्ने भनेको त्यो हो क्या। अनि त्यो बाहेक त अब आफूमै ट्यालेन्ट हुनुपर्छ, आफूमै सिप हुनुपर्छ। आफूमा सिपै छैन, जस्तो मान्छेहरू भन्छन् यो बालेन सरकार आएपछि पुरै रातारात परिवर्तन हुन्छ, बालेन सरकारले जादुको छडी चलाइदिन्छ अनि सबै मान्छे रातारात रोजगार हुन्छ। रोजगार हुनको लागि उसँग केही सिप त हुनु पर्ला नि त। जस्तो मसँग केही पनि सिप छैन अनि बालेन सरकार आयो अरे, ल बालेन सरकारले चाहिँ ल यो कामलाई आवश्यकता छ, कुनै उद्योग खोल्यो, बालेनले आएर राम्रो भ्रष्ट नगरिकन राम्रो गरेर उद्योग खोल्यो, त्यो उद्योगमा काम गर्नलाई नि सिप त चाहियो होला नि त।
चाहियो।
पहिला सिप त सिक्नु पऱ्यो नि त। पहिला सिप हुनु पऱ्यो मान्छेलाई, अनि मान्छे भएपछि सिप भएपछि अप्सन भएन भने तब चाहिँ विदेश हो क्या।
जस्तै कि अब पढाइ मात्रै सबैभन्दा ठुलो कुरा त होइन, सिप पनि सबैभन्दा ठुलो कुरा हो नि होइन।
हो,
बाँच्नको लागि, पैसा कमाउनको लागि त सिप नै जस्तो लाग्छ मलाई सबभन्दा पहिलो कुरा त। जे होस् आफ्नो नलेज बढाउनको लागि पढाइ पनि आवश्यकता छ नै छ।
आवश्यक छ, छ छ।
तर अब डिग्री पढुन्जेल, मास्टर्स पढुन्जेलसम्म पनि नेपालमा स्कोप त छैन नि त। उसले मास्टर पढिरहँदाखेरि जस्तै उसले केही सिप सिकेको छैन भने त त्यो पढाइको मात्रै पनि त अर्थ हुँदैन होला नि त होइन।
कामै छैन नि, पढेर मात्रै के काम। जस्तो मास्टरसम्म पढ्दाखेरिमा पनि उसँग कुनै पनि सिप छैन, जुन प्र्याक्टिकल्ली थ्योरिकल मात्रै सिप छ भने उसले त जागिर पाउँदैन नि त। अब नेपालमा फेरि पढ्ने मान्छेहरूको परिपाटी चलन चाहिँ जागिरको लागि छ क्या मुख्य गरी। जस्तो यो फ्रिल्यान्सिङ कुरामा चाहिँ छैन क्या सोच। जो पनि पढ्दाखेरिमा जागिर पाउने सब्जेक्ट सरकारी जागिर खाने भन्ने खोज्छ।
सरकारी जागिरतिर, ब्याङ्कतिर जागिर खाने भन्छ,
अब मान्छेहरू म्यानेजमेन्ट पढ्छ, म्यानेजमेन्ट पढेर चाहिँ अब उता ब्याङ्कमा जागिर खाने त्यो तरिकाले पढ्छ। अब मैले पनि मेरो पनि पढाइ, मैले त 11-12मा त मैले पनि म्यानेजमेन्ट नै पढेँ हो, कम्प्युटर साइन्स र म्यानेजमेन्ट नै पढेँ हो। त्यतिखेरको मेरो सोच भनेको चाहिँ मेरो पनि ब्याङ्कतिरै थियो, म्यानेजमेन्ट पढेपछि त्यो थियो,
डेबिट क्रेडिट गर्दै होइन।
त्यो नै थियो, म त्यसमा गर्थेँ। अब जब सोसियल मिडिया चलाउन थालेँ नि, एकाएक मेरो सोचै परिवर्तन भयो कि यो जागिरले भनेको खानजेललाई मात्रै हो क्या नेपालमा। जागिर भनेको कमाउने, खाने, रमाउने, यति जस्तो अहिले जुन छ नि बाँच्नको लागि मात्रै भने जस्तो कि जुन लेभल छ त्यो लेभलमा नि मर्ने हो, त्यो लेभलभन्दा अब हुन सक्दैन भन्ने कुरा चाहिँ
अब जस यो फ्रिलान्सिङ गरेर सोसियल मिडियाबाट यसरी तिमीले गरेको छौ, अप्सन त अरू पनि होला नि त होइन, सोसियल मिडिया मात्रै होइन।
छ।
तिमीले भनेकै जस्तो अहिले भनेकै जस्तो छ नि, जुन सोसियल मिडियाबाट सजिलै पनि पैसा कमाउन सकिन्छ त।
सजिलै त सकिँदैन,
तिमीले भने जस्तै गरेर अहिले भनिरहेछौ नि त, तर सोसियल मिडियाबाट पनि मजाले बाँच्न सकिन्छ भन्ने कुराहरू छ। तर सजिलै आम्दानी त हुँदैन होला यहाँ,
सजिलै हुँदैन। जस्तो अब जसले पनि देख्ने भनेको मान्छेको सफलता पछाडि जो जो उसले गरेको सङ्घर्ष चाहिँ देख्दैन, जब उसले सफलता हुन्छ तब मात्रै देख्ने, अगाडिबाट मात्रै देख्ने हो।
देख्दैन, सफलता मात्रै देख्छ।
त्यो कारणले सजिलै जस्तो चाहिँ लाग्छ, तर उसले पछाडि गरेको दुःख, उसले गरेको खोज अनुसन्धानहरू त फेरि छुट्टै हुन्छ नि।
तिमी गुप्तवास बसेर खत्रैसँगले अनुसन्धान चाहिँ गर्यौ यो विषयमा?
त्यो त अब मान्छेको कोही कोही मान्छेहरू चाहिँ अब सोसियल मिडियामा अब जस्तो मैले भने टिकटक बनाउँछ, टिकटकमा लाइन मात्रै भनेर बस्छ, त्यो बाहेक उसको केही पनि छैन होला, उसले केही पनि थाहा छैन होला, दिमाग पनि छैन होला जस्तो सोच्छ नि त। तर म चाहिँ यो टिकटक यिनीहरू भनेर चाहिँ एउटा मेरो हबी टाइपको मात्रै क्या, इन्ट्रेस्ट या मान्छेसँग चिनिने परिचित हुने बाटो मात्रै एउटा त्यो मात्रै हो। मेरो सोच मेरो इन्ट्रेस्ट भनेर त अरू नै हो नि, फेरि
अरू नै थियो, अहिले जुन गरिरहेको छ त्यो पनि हो, अरू पनि छ।
अरू पनि छ, धेरै छ मेरो।
अरूमा अब होटल पनि खोल्ने कुरा गर्दै थियो है तिमीले।
होटेल खोल्ने भनेर म चाहिँ रिसर्च गर्दैछु, अब म एकैचोटि गरिहाल्दिनँ के रहेछ त्यसमा भनेर
तिमीले अघि भने जस्तै एउटा सामान किन्नु छ भने 2-3 दिनसम्म सोचेको जस्तै अब त्यो होटल भन्ने चिज त नडरजोग सानो खोलेर पनि भएन होइन, 15-20 लाख लगानी गर्नुपर्छ।
सोध्छु। अब हेरी हेरी हुन्छ त्यो त, कति गर्न सकिन्छ आफ्नो आफ्नो।
मिनिमम कुन क्याटेगोरीको गर्नु खोजेको छौ भन्ने कुराले पनि भर पर्छ। अनि होटल लगभग खोल्छ होला मेरो विचारमा, केही समयपछि खोल्छौ।
केही समयपछि सायद सोचे जस्तो भयो भने, भाग्यले साथ दियो भने।
अनि यो बालेन सरकार आयो नि जुन यो भदौ 23-24 को जुन जेनजी आन्दोलन भयो, त्यसमा तिमी पनि रिपोर्टिङको लागि धेरै कुद्यौ, फिल्डमै थियौ होइन?
फिल्डमै थिएँ नि, फिल्डमै अगाडि थिएँ नि म त, सबैभन्दा अगाडि नै अगाडि थिएँ।
अगाडि थियो।
जुन त्यो जेनजी आन्दोलनको बेलामा त्यहाँ माइती घरपट्टिबाट मान्छे कुद्दै कुद्दै उता संसद भवनपट्टि जाँदै थियो, तिनीहरूभन्दा अगाडि अगाडि म कुद्दै थिएँ। सुरुमै त तिनीहरूभन्दा अगाडि म पुगेको क्या संसद भवन अगाडि, उनीहरूको भिडियो खिच्दै खिच्दै पुगेको थिएँ हामी रिपोर्टिङ गर्दै।
संसद भवन
अहिले सोसियल मिडिया पनि छ।
कति कष्टकर रह्यो त्यतिखेर?
त्यो दिन त धेरै खतरा भयो नि, हामी त थाहै थिएन त्यस्तो होला भनेर कल्पना पनि गरेका थिएनौँ। अनि आन्दोलनमा गइयो, अनि नर्मल्ली खिच्दै थियौँ। पछाडि संसद भवन अगाडि पुग्दासम्म पनि त्यस्तो सोचेका थिएनौँ। त्यहाँ एक्कासी मान्छेले ढुङ्गासुङ्गा हान्न थाले। ढुङ्गासुङ्गा हान्न थालेपछि त हामी त त्यो संसद भवनको गेटपट्टि पुलिस भाटामा लुक्नु गयो। पुलिसले नै हामीलाई कहाँ तपाईँहरू यहाँ भनेर उता लखेटिदिइहाल्यो। हामी त अनि भाग्यौँ। अलिक पर पुगेको त गोलीसोली हान्न थाले। त्यसपछि त कुदेर घरमा आइयो, त्यहाँ बस्यो भने मरिन्छ भनेर।
त्यतिखेरको त्यो काल लाग्दो कुराहरू देख्दाखेरि त है, त्यतिखेर त्यो गोली हान्ने आदेश के केपी ओलीले यिनीहरूले जुन बिबिसीले भनेको जस्तो छ नि, अब हाम्रो चन्द्र कुबेर खापुङ कि के अरे उसले होइन, अनि त्यहाँदेखि हाम्रो सिडिओमा भएको मान्छेहरूले उनीहरूले दिएको जस्तो लाग्छ तिमीलाई बिबिसीले प्रसारण गरेपछिको?
चन्द्रकुमार थापा। अब बिबिसीले प्रसारण गरेको भनेको त देखिएको छ, सबैले देखेकै कुरा हो, त्यो नौलो कुरो त केही पनि छैन। अब जस्ट उहाँ त्यो डकुमेन्ट्री तरिकाले देखाइदियो भन्ने कुरा मात्रै हो। अब हामी पनि त्यहीँ नै थियौँ। त्यो आदेश भन्ने कुरो आन्दोलनमा जुन त्योभन्दा अगाडि पनि एउटा आन्दोलनमा यतै काठमाडौँमा तिनकुनेतिर दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि पनि त्यो त्यस्तै किसिमकै झल्को आउने खालको थियो।
तिन कुनेमा
त्यहाँ मान्छे त्यति धेरै मर्न पाएन, त्यो तरिकाले भएन, तैपनि त्यस्तै तरिकाले थियो। अब खासै हामी त आन्दोलनमा गएको थिएनौँ, तर आन्दोलनमा गएपछि त्यो प्रहरीको कर्तव्य हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो अश्रु ग्यास हान्ने, गोली हान्ने, गोली हान्दाखेरिमा चाहिँ एउटा चाहिँ के हो भने तल घुँडामुनि हान्नुपर्ने, माथि नै हानेर मान्छे माऱ्यो भन्ने एक किसिमको ऊ मात्रै, नत्र गोली नै हान होइन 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 होइन, रबरको गोली त सुरुमा हाने होला, त्यसपछि चाहिँ फेरि फलामकै गोली हानेछ
रबरको गोली मात्रै त होइन नि त्यो हानेको त होइन, रबरको गोली त होइन, फलामको गोलीले 15-20 जना ड्याङ ड्याङ ढाल्दिए, त्यसपछि आएको परिवर्तन हो नि त यो होइन।
राले। हो हो,
अनि अब आएको सरकारले चाहिँ परिवर्तन गर्ला,
यस्तो परिवर्तन गर्ने भन्दा पनि एउटा देशको नीति सिस्टम भने त उस्तै उस्तै नै हुन्छ क्या।
सिस्टम ल्याउला।
जस्तो संविधानको कुरा हो, नेपालको सबैभन्दा मुख्य भने त संविधान हो। संविधान त संशोधन गर्नलाई नसक्ला जस्तो लाग्छ यो सरकारले।
किनभने 2/3 त लगभग दुईजनाको सिटले त पुगेको थिएन, लगभग पुग्यो भन्दा नि भयो त, पुगिसक्यो होइन।
पुगेको छ, पुग्यो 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 पुग्यो।
उनीहरूकै अनुसारले संविधान संशोधन गर्नु त पाउँछ उनीहरूले अब लगभग।
अब यो संविधान संशोधन गर्न चाहनु के कुरामा गर्ने भन्ने कुरा हो क्या। जस्तो अब अहिले त मुख्य गरी त नेपालमा संविधान संशोधन या सधैँ टाउको दुखाइको विषय भइरहेको कुरा भनेको त यो धर्मको अनि त्यसपछि यो प्रदेशतिरको अनि राजाको कुरा छ के। राज संस्थालाई लिएर आउने कि राष्ट्रपतिको ठाउँमा राजा लिएर आउने कि, अनि यो धर्मनिरपेक्षता छ यसमा हिन्दू सनातन धर्म बनाउने कि अनि प्रदेश खारेज गर्ने कि, मुख्य समस्या भनेको चाहिँ यो तिनवटा कुरा हो। नत्र अन्य अन्य धेरै कुराहरू त कानुनबाट नै हुन्छ। नेपालको संविधानै संशोधन गर्नुपर्ने विषय त यही तिन चारवटा त हो नि। यो विषयमा गर्न चाहन्छ कि चाहँदैन भन्ने कुरा हो क्या बालेन सरकारले।
मलाई त चाहन्छ जस्तो लाग्दैन।
गर्न चाह्यो भने जस्तै कि अहिले चैत 10 गते अब प्रधानमन्त्री होला भन्ने कुरा छ होइन, प्रधानमन्त्रीलाई अब नियुक्त गर्छन्, अब यो देशमा नयाँ प्रधानमन्त्री अब आउँछन् भन्ने कुरा त भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति आनाकानी गरिरहेको छ भन्ने खालको विभिन्न न्युजहरू पनि आइरहेको छ होइन। अनि कतिपय तिमीले लिएको अन्तर्वार्ता पनि छ होला त्यो कुराहरू होइन, छ नि त।
छ छ छ।
जस्तै कि अब यहाँनिर रवि लामिछाने जो स्वतन्त्र पार्टी छ नि घन्टी, यसको सभापतिज्यूले चाहिँ आफै प्रधानमन्त्री बन्ने लक्षण गरेको हो कि के हो खास?
रवि लामिछानेले प्रधानमन्त्री बन्न खोज्नु भएको छैन जहाँसम्म लाग्छ अहिले तत्कालको लागि चाहिँ हुनुहुन्न।
छैन, हुनुहुन्न होइन, छैन। भनेपछि अहिले उहाँको मुद्दा चाहिँ अदालतमा विचाराधीन अवस्थामा भनौँ न, अब फैसला भएको छैन। त्यो फैसला भएपछि आफै गृहमन्त्री बन्ने उहाँको टार्गेट छ कि?
त्यस्तो लाग्दैन मलाई चाहिँ, किनभने गृहमन्त्री अब जस्तो एउटा पार्टीको सभापति हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो रवि लामिछाने भनेको। अब आफ्नो पार्टीको सभापतिको वरिष्ठ नेता बालेन शाहलाई बनाएर चाहिँ प्रधानमन्त्री बनाएका छन्। प्रधानमन्त्री आफूभन्दा तल्लो मान्छे लेयरको मान्छे अनि त्योभन्दा माथिल्लो लेयरको मान्छे चाहिँ गृहमन्त्री उसको अन्डरमा त बस्छ जस्तो चाहिँ मलाई लाग्दैन। बालेनको अन्डर रवि लामिछानेले मान्ला र?
गाह्रो मान्नुपर्ने अवस्था नि छ, किनभने सुरुमा अब
पदी हैसियतमा त मान्ला, तर अब पार्टीको सभापति ठुलो कि प्रधानमन्त्री ठुलो भन्ने कुरो हो क्या।
त्यो पनि हो एउटा कुरो बुझ्दाखेरि त। तै पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन खालको जनलहर अहिले घन्टीमय बन्यो नि देश, बालेन शाह नआएको भए लगभग यो बन्थेन भन्ने जस्तो लाग्छ कि लाग्दैन तिमीलाई?
त्यो त स्योर लाग्छ नि, बालेन शाहकै कारणले हो यो जनलहर। यदि मलाई चाहिँ कस्तो पनि लाग्छ भने यदि बालेन शाहले रवि लामिछानेसँग नमिलेर चाहिँ छुट्टै पार्टी खोलेर जानुभएको भए पनि यति नै नआए पनि लगभग 50 बहुमत त अलिकति नहुन सक्थ्यो, तर 50-60 भन्दा माथि चाहिँ कटाउन सक्थ्यो बालेन शाह एक्लै पार्टी खोलेर गएको भए, रवि लामिछानेसँग नमिलिकन गयो भने सक्थ्यो।
बहुमत त ल्याउँथ्यो होला है, घटाउन सक्थ्यो, एक्लै आफैले पार्टी खोलेको पनि सक्थ्यो होइन?
किनभने यो क्रेज भनेको जुन अहिले जुन रासोपाले अहिले जितेको छ नि देशैभरि, अब बालेन शाह रवि लामिछाने जुन पार्टीका ठुला ठुला प्रधानमन्त्री बन्न लागेका पार्टीका सभापतिहरू जुन अहिले जितेका सांसदहरू सबैलाई रवि लामिछानेले चिन्दैनन् के, को कहाँबाट आयो नै थाहा छैन कि।
थाहा छैन।
यो अहिले जितेर जो जो सांसद राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर आएका छन् उनीहरूले चाहिँ आफूलाई मक्ख पारेर ठुलो नठाने हुन्छ कि, किनभने उनीहरूको योगदानको कारणले आएको होइन कि, यो बालेन शाहहरूको क्रेजको कारणले आएको हो कि।
जसो अहिले त कतिपय ठाउँमा होइन यो प्रत्यक्षतर्फ उठेका उम्मेदवारहरू छन् नि, उनीहरूको नाम थाहा छैन तर भोट उनीहरूलाई आएर जितिरहेछन्। एकचोटि त सुनसरी क्षेत्र नम्बर 1 मा यो श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको उयो हुँदाखेरि त्यहाँ गोमा तामाङ र हर्क साम्पाङको जुन प्रतिस्पर्धा थियो नि, सुरुमा त गोमा तामाङले त घन्टीले नै माथि उछिनेर माथि पुगेको थियो।
अर्का साम्पाङ हो।
त्यसपछि हर्क दाई यतिसम्म स्ट्याटसहरू लेख्न थाल्यो कि आत्तिसकेको थियो बुढा। त्यो तिमीलाई लाग्छ नि होइन, त्यो उसको पोस्टर देख्दा पनि आत्तिएको थियो पुरै। तर पछि गएर हुन त हर्क दाईले नै जित्नुभयो होइन। तिमीले हर्क दाईको पोस्टमा पनि धेरै पोस्टरहरूमा कमेन्ट पनि गरेको देखिरहन्छु क्या म।
कमेन्ट गर्छु म।
हर्क दाईले त्यति धेरै पोस्ट गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तिमीलाई?
जनतामा चेतनाको अभाव छ, जनतालाई बुझाउने काम गर्दै हुनुहुन्छ उहाँले।
एकदमै इरिटेसन पारे जस्तो लाग्दैन?
इरिटेसन किन हुनु हेर, हर्क साम्पाङले जुन गरिरहेछ उहाँको शैली, उहाँको ग्राउन्ड लेभलै त्यही हो नि त। मान्छे सुरुमा चाहिँ एक चिजबाट आउने अनि माथि पुगेपछि चाहिँ त्यो शैलीलाई परिवर्तन गरेर अर्को भइदियो भने त्यो मान्छेलाई, जस्तो बालेन शाहले सुरुमा पनि नबोली नबोली आएको हो नि त, खासै नबोलिकन नै उहाँले यो किसिमको क्रेज बनाउनु भएको छ। उहाँको शैली अझै पनि नबोल्ने नै छ, सायद प्रधानमन्त्री बनिसकेपछि पनि उहाँ बोल्नुहुन्न होला।
बोल्नुहुन्न होला।
उहाँको शैली नै त्यो हो। हर्क साम्पाङ भनेको सुरुदेखि नै बोलेर आएको, उहाँ आन्दोलनदेखि सडक सङ्घर्ष गर्दादेखि हरेक ठाउँमा उहाँले जनतालाई जनचेतना जगाउँदै आउनु भएको, फेसबुक मार्फत आफ्नो कुराहरू राख्दै आउनु भएको, प्रत्येक कुरा फेसबुक मार्फतै भनेको, माइकिङ गर्दै भनेको, उहाँ बोलेरै आउनु भएको मान्छे हो क्या। त्यही भएर उहाँ अहिले पनि बोल्ने नै हो, बोलिराख्ने हो क्या, शैली हो आफ्नो। अब जुन धरातलबाट आएको त्यही धरातलमै भइरह्यो भने चाहिँ त्यसलाई चाहिँ राम्रो मान्ने हो क्या मान्छेले। अब राम्रो नराम्रो भन्ने त मान्छेको एउटा हेर्ने नजर हो। कसैलाई त्यही मान्छेले बोलेको कुरा राम्रो लाग्छ, कसैलाई त्यही मान्छेले बोलेको कुरा नराम्रो लाग्छ कि, त्यो त नजरमा भर पर्ने हो नि त। राम्रो नराम्रो होइन क्या, आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ।
हर्क दाईको विषयमा बोल्नु पर्दाखेरि तिम्रो भिजनबाट बोल्दाखेरि कस्तो मान्छे हो?
हर्क साम्पाङ एकदमै राम्रो मान्छे, देशलाई एकदमै माया गर्ने मान्छे, एकदमै चाहिने।
एकदम राम्रो, देशलाई चाहिने मान्छे नै हो। संसदमा अब 2 महिना भयो, उहाँले 2 महिना 3 महिनाको अन्तरालमा चाहिँ श्रम संस्कृति पार्टी चाहिँ उहाँले के भन्छ दर्ता गर्नुभयो होइन निर्वाचन आयोगमा।
हो,
त्यसपछि अहिले देशको 5औं राष्ट्रिय दल बन्नुभयो होइन।
ठुलो दल।
उहाँले भन्नुभएको थियो कि 6 महिना टाइम दिएको भए म योभन्दा खतरा बन्थेँ भन्ने खालको कुराहरू अभिव्यक्तिहरू पनि आएको छ। हर्क साम्पाङ दाइ भनेपछि राम्रो लाग्छ तिमीलाई?
राम्रो लाग्छ नि उहाँलाई, नराम्रो लाग्ने र देशलाई चाहिने मान्छे त्यस्तै हो भन्दा पनि अब उहाँको केही होला सुधार गर्नुपर्ने कुराहरू, तर उहाँले भन्न खोज्नु भएको मान्छेहरूले कतिपय बुझ्दैन, उहाँलाई साङ्केतिक रूपमा भन्नुहुन्छ क्या कतिपय कुराहरू।
देशलाई चाहिने मान्छे त्यस्तै हो है।
अब त्यसलाई चाहिँ मान्छेहरूले मजाक बनाइदिन्छ, त्यो मजाक बनाउनु जरुरी छैन क्या। उहाँले अब ढुङ्गा बोकाउने कुरा गर्नुहुन्छ नि कहिलेकाहीँ उहाँले, म प्रधानमन्त्री भएर सारा नेपालीलाई ढुङ्गा बोकाउँछु भने ढुङ्गा मात्रै बोकाउने भनेको अर्थ उहाँले काम गराउँछु भनेको क्या। नेपाल नबिग्रेकै काम नगरेर त हो त, त्यो त साँच्चीकै कुरा हो त। नेपालमा प्रचुर सम्भावना भएको भनेको गर्ने ठाउँ भनेको त कृषि नै हो नि त।
कृषि हो।
नेपालभरिको बाँझो जमिनमा सिँचाइहरू भएर चाहिँ त्यो अनुसारले कृषि भयो भने त नेपाल विकास हुन सक्छ नि त।
ढुङ्गा बोकाउँछु भन्नुको अर्थ ढुङ्गै बोकाउँछ भन्ने चाहिँ होइन।
ढुङ्गै होइन, काम गराउँछु भन्नुभएको हो क्या उहाँले। नेपाल अल्छी, नेपालीहरू अल्छी भए बिग्रिए, त्यो अल्छी हुनु हुँदैन, काम गर्नुपर्छ भन्ने उहाँले सन्देश दिनु खोज्नु भएको क्या।
ढुङ्गा चाहिँ एउटा उहाँको
साङ्केतिक रूपमा त्यो भन्न खोज्नु मान्छेले चाहिँ अब नबुझेर ढुङ्गै बोकाउने रे, संसद भवनभित्र पनि ढुङ्गा बोक्ने रे भन्ने।
अनि हर्क दाइले दार्चुलामा जुन तुइनमा कष्टकर जीवनयापन गरिरहेका जहाँका दार्चुलाका जनताहरूको लागि चाहिँ अहिले त अब माननीय भइसक्नु भएको छ, त्यो हुँदाखेरि जनताहरूको लागि चाहिँ उहाँले अब झोलुङ्गे पुल बनाइदिने कुरा गर्नुभयो।
हो,
तर त्यो कुरा गरिरहँदाखेरि त्यहाँ भारतको सीमाले गर्दाखेरि भारतबाट चाहिँ अनुमति दिँदैन भन्ने खालको त्यहाँका स्थानीय भनौँ न जनप्रतिनिधिहरूले भनेको कुराहरू पनि आए। हर्क दाइले त्यो काम गरेर छोड्नुहुन्छ त, बनाउनुहुन्छ?
गर्नुहुन्छ नि, त्यो गर्न त के ठुलो कुरो भएर उहाँले अभियान चलाउनु भएको छ। अब त्यो पैसा पनि उठिसकेको छ।
पैसा पनि उठिसकेको छ लगभग।
अब त्यो त्यहाँको केही कानुनी कुराहरू भएदेखि सायद समाधान हुन्छ होला, त्यो त सम्भव भइहाल्छ नि झोलुङ्गे पुल बनाउने कुरा त।
त्यही त। अनि त्यो गरिरहँदाखेरि दार्चुलाको मान्छेहरूले चाहिँ यो के भन्छ मलाई चाहिँ यो बाटोघाटो मोटर बाटो चाहियो, त्यसको अभाव छ, हामीलाई यो झोलुङ्गे पुल भन्दा पनि मोटर बाटो चाहियो भनिरहेको छ होइन। त्यो कुरा हर्क दाइले जुन उहाँले गर्नुभएको वचन थियो झोलुङ्गे पुल बनाइदिन्छु भन्ने, उहाँले त्यो बनाउनको लागि गरिरहँदाखेरि त्यो हर्क दाइले नै भन्ने हो कि मोटर बाटोको लागि त्यहाँबाट उठेका प्रदेशका संसदहरूलाई भन्ने हो त?
आफ्नो प्रतिनिधिलाई भन्ने हो नि त्यहाँको हर्क साम्पाङ त उहाँले चाहिँ त्यो त पहिलेदेखि नै त्यहाँको दुःख देखेर चाहिँ उहाँले अभियान चलाउनु भएको हो। आफ्नो क्षेत्रको उहाँको प्रतिनिधि पनि होइन, हुन त अब राष्ट्रिय दल भनिसकेपछि देशैभरिकै नै हो, खासमा भन्ने हो भने देशैभरिको समस्या सुन्ने हो।
तर आफ्नो आफ्नो क्षेत्रमा आफू आफूले विकास गर्ने होला नि त होइन। मेन त संसद भवनमा त संसदमा त दिने भनेको लगभग आफ्नो क्षेत्रको गुनासो होइन, आफ्नो ठाउँमा भएका त्यो के भन्छ बिग्रेको चिजहरू होइन, अलिकति पुग्नुपर्ने विकास नभएका चिजहरूलाई चाहिँ हामीले संसदमा भन्ने हो नि त उसले त।
हो,
तैपनि हर्क दाइले दार्चुलामा पनि बनाउँछु भन्नुभएको छ, अब लगभग सक्सेस त भइ नै हाल्छ त्यो।
उहाँले त्यो भनेको एउटा अभियान चलाउनु भएको हो। अब उहाँको पोलिटिकल स्ट्राटेजी पनि होला सायद त्यो। अब हामीलाई जिताइदिएको भए हुन्थ्यो, हामीले यसै गरी सबै ठाउँमा गर्थ्यौँ भन्ने सन्देश पनि दिनु खोज्नु भएको होला सायद हर्क साम्पाङले।
हर्क साम्पाङ र बालेन शाहलाई रोज्दाखेरि तिमी कसलाई रोज्छौ?
कुन आधारमा?
मतलब कामको आधारमा या एबिसिडी तिमीलाई को मनपर्छ बढी?
मलाई हर्क साम्पाङ मनपर्छ।
स्ट्यान्डर्ड खबरलाई सेयर गरेर त होइन नि न्युजहरू, त्यसरी त होइन।
त्यसरी होइन, त्यसरी होइन।
जस पर्सनल रूपमा बालेन भन्दा चाहिँ हर्क दाई मनपर्छ, जस उहाँ भुइँ मान्छे भएर पनि होला होइन, एकदम भुइँबाट ग्राउन्ड लेभलबाट।
नेपालको हिसाबमा अहिलेको जुन के अरे स्तरमा नेपाल छ नि, जुन ठाउँमा नेपाल छ नि, त्यो ठाउँमा चाहिँ हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ क्या। नेपालमा अहिले जुन विदेशको कुनै पनि नीतिले काम गर्दैन, विदेशमा भएको कुराहरूले विदेशमा भएको जस्तो तरिकाले गर्दाखेरिमा हुँदैन नि त नेपालमा। मुख्य कुरा भनेको त नेपालमा अहिले कृषि नै गर्नुपर्छ, श्रम नै गर्नुपर्छ, काम नगरेरै बिग्रिएको हो, काम त गर्नुपर्छ नि त। त्यो एक किसिमले अब हर्क साम्पाङको कतिपय कुराहरू मन पर्दैन, तैपनि अब बालेन शाहको त धेरै कुराहरू खासै मान्छेलाई थाहा पनि छैन भित्रीको कुरा के हो। अब ठ्याक्कै विश्वास हत्तपत्त आँखा चिम्लेर विश्वास गर्न सक्ने मान्छे चाहिँ जस्तो लाग्दैन बालेन शाह। हर्क साम्पाङ चाहिँ आँखा चिम्लेर विश्वास गर्न सकिन्छ देशको कुरामा चाहिँ।
बालेन शाह सकिन्छ हुन्छ। देश सुम्पिँदाखेरि हर्क दाइले सुम्पिँदाखेरि कुनै खालको त्यस्तो उहाँले भ्रष्टाचार यताउता देश डुबाउने काम गर्नुहुन्न।
त्यो त गर्नु हुँदैन उहाँले यसै नै। भ्रष्टाचार त सायद बालेन शाहले पनि गर्दैनन्।
किनभने मान्छेहरू अब मुख्य समस्या पैसाको कुरा गर्छन् मान्छेहरू। पैसा कमाउनको लागि त बालेन शाह पनि त त्यहाँ प्रधानमन्त्री हुन जानुभएको होइन नि त।
ऊ पनि पुगेकै मान्छे त हो नि त, सम्पन्न भएको मान्छे, इन्जिनियर मान्छे होइन, उसले जतैबाट पनि राम्रो कमाउँथ्यो, यसै आर्टिस्ट मान्छे, राम्रो क्रेज भएको मान्छे होइन।
पैसाको लागि त पुगेको हो। पैसाको लागि होइन, पैसाको लागि त कसैले पनि त्यो हुन त सबैले गर्छु, राम्रै गर्छु, सेवा नै गर्छु भनेर जाने हो। तर त्यहाँनिर पुग्दाखेरिमा अब नेपालको राजनीति विभिन्न शक्तिले चल्छ भने जस्तो विदेशी शक्तिको कुरा गर्छन्, के के गर्छन्, भू राजनीतिको कुरा गर्छन्, यतैबाट कन्ट्रोल होला।
ठिक छ, ठिक छ। अब यो कुराहरू गरिरहँदाखेरि अब तिमी एउटा पत्रकारको राम्रो छवि भएको मान्छे होइन, पत्रकारिता गरिरहेको मान्छे होइन। अब सुरुमा ग्राउन्ड लेभलमा टिकटकर भनेर चिन्थ्यौ, पछि गएर अब कलाकार भनेर चिनेको थियौ, त्यसपछि अहिले तिमीलाई पत्रकार भनेर चिनिँदैछ होइन सबै जनताले।
अब अहिले त मान्छेले त के पनि भन्छन्, अब त हाम्रो राजेन्द्र खड्कीसँग इन्टरभ्यू गरेर राजेन्द्र खड्कीको पर्सनल पत्रकार पनि भन्छन् मान्छेहरू, तर सायद उहाँहरूले मेरो सबै नहेर्नु भएको होला।
होइन, तिम्रो राजेन्द्र दाईको मात्रै त आउँदैनन् तिम्रोमा होइन, धेरै तिम्रो प्रायः चाहिँ राजनीतिक विषयहरू नै आउँछ।
राजनीति।
तिमी त्यही क्षेत्रमा अलिकति इन्ट्रेस्ट भएर पनि होला, राजनीतिको विज्ञ मान्छेहरू तिमीले ल्याएर नै अन्तर्वार्ता गरिरहेका हुन्छौ, देख्छौँ, खुसी लाग्छ होइन। जस आज कुराकानी राम्रो भयो। अब तिमीले त्यत्रो टिकटकमा भनेको अनगिन्ती लाइनमध्ये सबैभन्दा राम्रो लाइन लागेको चाहिँ कुन छ?
सबैभन्दा राम्रो लागेको धेरै नै भनेको छु, अब सबै याद त
एउटा कुनै याद भएको भन नि त त्यसो भने।
ठिक छ, मेरो यहाँनिर लेखेर राखेको हुन्छु मेरो नोटतिर। यो धेरै भनेको कुरा यादै हुँदैन। एउटा अब माया प्रेमकोमा नि भनिरहेको हुन्छु, तर एउटा केही म सुनाउँछु तपाईँलाई। यो पीडाको विषयमा थियो, यस्तो किसिमको थियो, त्यो चाहिँ म तपाईँलाई लाइनै सुनाउँछु। पीडा सहने बानी परेर होला, आजकल त जति नै ठुलो दुःख पर्दा पनि आँखाबाट आँसु खस्दैन। नौनी जस्तै कोमल थियो यो मेरो मन, सानो सानो कुराले पनि निकै मन दुख्ने गर्थ्यो, तर आजकल त टाउकोमाथि आकाशै खसे पनि फरक पर्दैन।
वाह।
यो चाहिँ पीडाको टाइपको थियो कि। अनि अब लाइनहरू त अरू अरू पनि लेखिन्थ्यो, अब यादै हुँदैन। यो अब यो फर्केर आउँछौ टाइपकै गीतमा मिल्ने खालको एउटा थियो। यो सम्बन्ध बचाउने कुरामा पनि थियो। यो चाहिँ कस्तो छ नि, फर्केर त आउँदिनँ म तिम्रो जीवनमा, तर याद बनेर जिन्दगीभर पछ्याइरहनेछु। थाहा छैन गल्ती तिम्रो थियो या मेरो, तिमीले हाम्रो सम्बन्ध बचाउने कुनै प्रयास नै गरेनौ, अनि मेरो एकतर्फी प्रयासले मात्रै हाम्रो सम्बन्ध जोगाउन सकिन।
भनेपछि तिम्रो यो लाइनहरू यस्तो राम्रो छ होइन, ट्राजेडी भएको जस्तो लाग्छ क्या, ब्रेकअप साँच्चै भएको छैन तिम्रो?
ब्रेकअप अब मैले भने त जीवनमा मान्छेहरू छुटिने भेटिने त्यो सामान्य प्रक्रिया हो, त्यति ठुलो लाग्दैन मलाई फेरि।
भइ नै रहन्छ, जस डिप्रेसनमा पुर्याउने यताउता टेन्सन त्यस्तै हुने, मरिहाल्छु तिमी बिना भन्ने खालको चाहिँ भएन।
भएन, त्यो मेरो त्यो सोचको मान्छे होइन
जस एन्याउ पैसा कमाऊ,
म त्यो लभलाई भनेको एउटा साइडको रूपमा मात्रै लिन्छु कि म जीवनको सबैभन्दा ठुलो चिज लभ भन्ने मान लाग्दैन मलाई। यो लभ भन्ने कुरो त जसले पनि गरिरहेको चिज हो नि त, जस्तो जुनसुकैले नि गर्छ नि, मान्छेले गर्छ, अब जुनसुकै प्राणीले नि गर्छ, किरा फट्याङ्ग्रा यो त प्राकृतिक कुरा हो, जन्मिने हुर्किने लभ गर्ने या बिहे गर्ने, त्यो त मान्छेले लभ भन्छ, किरा फट्याङ्ग्राले त्यो लभ भन्दैन होला, तर आफ्नै किसिमको होला।
जस माया गरे होइन, उनीहरूको पनि आफ्नो किसिमको होला होइन,
जन्मिने, खाने, हुर्किने, माया गर्ने, लभ गर्ने, बिहे गर्ने, बच्चा जन्माउने, मर्ने, यो त सबैले गर्ने चिज हो नि त। त्योभन्दा अलिकति एक्स्ट्रा गरौँ न हामी, समाजको लागि केही गरौँ, देशको लागि केही योगदान गरौँ।
गर्ने चिज। तिम्रो विचारमा जिन्दगी भनेको के जस्तो लाग्छ? तिम्रो विचारमा जिन्दगी
जिन्दगी भनेको साइकल चलाएको जस्तै
साइकल चलाएको जस्तै
दौडिराख्ने, पाइटल हानिराख्ने क्या, एकछिन पनि रोक्न मिल्दैन।
दौडिरहने।
मैले यति गरेँ अब मलाई पुग्यो भन्ने तरिकाले बस्न, अड्किन मिल्दैन कि।
हामी मर्न त एक दिन मरि नै हाल्छौँ, हामीले अजम्बरी शरीर त लिएर आएको छैनौँ नि। र पनि अब पैसै मात्रै किन कमाउने र, जिन्दगी त अब मरिहालिन्छ, आखिरमा दुई दिन बाँचुन्जेलसम्म रमाइलो गरौँ, रिल्याक्स गरौँ होइन, खुलेर बाँचौँ भन्ने किसिमको सोच आउँदैन तिमीलाई?
मर्न त मरिन्छ, सबै मर्ने नै हो, जिन्दगी जन्मेपछि मर्ने नै हो। तर हामी मान्छे हो नि त, मान्छेहरू जन्मेपछि अलिकति केही फरक केही योगदान गरेर मात्रै मरौँ, देशको लागि, समाजको लागि, आफ्नो लागि, परिवारको लागि केही न केही अलिकति सम्झिन लायक काम गरेर मरौँ भन्ने मात्रै हो क्या।
आफ्नो लागि। जस आफ्नो लागि त हुँदैन नि त्यो कमाएको धनहरू त, पछि मरेर गएपछि त
आफ्नो लागि, परिवारको लागि त हुन्छ नि।
आफ्नै लागि त हुँदैन त्यो। भनेपछि परिवारको लागि बिहे गरेपछि पछि ब्याकअपमा आफ्नो फ्यामिलीको लागि पनि सोचेर तिमीले चाहिँ राखेको छौ,
त्योभन्दा नि म चाहिँ जो जस्तो कमाएँ नि अब मर्ने बेलासम्म चाहिँ म त सोसल वर्कतिर गरेर सोसल उ गरेर सघाउँछु जस्तो लाग्छ फेरि।
त्यसरी सघाउँछौ।
धेरै कमाएर के गर्नु अब नेपालमा धेरै पैसा कमाएर पनि हुने केही होइन। जस्ट खाने बेलामा खान मन लागेको कुरा खान पाइयोस्, हिँड्ने ठाउँमा हिँड्न मन लागेको बेलामा टक्क गाडी साडी या केही चढेर हिँड्न पाइयोस्, बस्नलाई राम्रो घर होस्, त्योभन्दा अरू के चाहियो?
बस्नको लागि चाहिने नै मान्छेलाई त त्यति नै हो, लाउनु राम्रो पनि चाहियो होइन,
त्यति लाउन पनि राम्रो चाहियो। आवश्यकताहरू आफ्नो पुरा होस् क्या, थुपारेर टन्न बोराको बोरा पैसा राख्नु नपरोस् क्या।
पुरा होस्। घरमा भित्र थुपारेर स्विच ब्याङ्कमा टक्क राख्नु नपरोस् क्या त्यो पैसाहरू, बरुभन्दा आफूलाई जीवन निर्वाह गर्नको लागि मजाले पुगोस् होइन।
परेन परेन।
आफू मरेर गए पनि आफ्नो पुस्तालाई पनि पुग्ने एउटा ल्यान्डहरू होइन जोडेर राख्न पाओस्, अनि बचेको पैसा चाहिँ समाजसेवा नै गर्छौ।
समाजसेवा
कस्तो मान्छेहरूलाई गर्छौ तिमी समाजसेवा चाहिँ अन्तिममा?
अन्तिममा समाजसेवा भनेर मलाई अहिले चाहिँ फेरि मलाई कस्तो भावना नभएको मान्छे जस्तो पनि लाग्छ क्या आफूलाई, आफूले कस्तो रोबोट जस्तो पनि लाग्छ। कसैको दुःख पीडादेखि मलाई मतलबै लाग्दैन क्या अहिले चाहिँ।
अहिले पनि जस्तै माग्नु हिँडिरहेको हुन्छ मान्छेहरू, कतिपय दुःखहरू दिएको छैन, किन?
म दिन्न, अहिलेसम्म एक रुपियाँ पनि दिएको छैन मैले। माग्ने हिँड्नेलाई एक रुपियाँ पनि दिन्न म।
त्यो पशुपतितिर तिमी धेरै जान्छौ नि त,
जान्छु तर एक रुपियाँ पनि दिन्न म।
किन दिनु मन लाग्दैन, माया लाग्दैन, किन?
माया दया भन्ने पनि लाग्दैन,
कि भनेपछि तिमी त रोबोटै हो कि क्या हो यार तिमीले भने जस्तै।
कहिलेकाहीँ त्यस्तै लाग्छ आफूलाई। कसैको त्यो कोही रोइरहेको देख्दाखेरि पनि मलाई आँसु आउँदैन कि, कोही तडपिरहेको छ भने पनि आँसु आउँदैन।
आँसु आउँदैन है।
आफ्नो आफ्नो कर्म हो, कर्मको फल भोग्दैछ सबैले।
भनेपछि पछि चाहिँ अनि कसरी समाजसेवा गर्छौ त, कसरी दिन्छौ त? अहिले आँसु आउँदैन भने पछि आउला भन्ने के?
त्यही त मैले भने त मेरो टाइमिङ हुन्छ नि त। यो म 10 वर्ष त म एक रुपियाँ पनि दिन्न क्या कसैलाई।
कसैलाई नदिने, आफै मात्रै राख्ने। अनि 10 वर्षपछि एउटा राम्रोसँगले आफ्नो सेटल गर्ने होइन ठाउँहरू, अनि त्यसपछि 40 पछि चाहिँ समाजसेवा गर्छौ।
त्यसपछि चाहिँ के को लागि योगदान गर्ने मलाई अहिले जस्तो मान्छेले मर्ने मृत्यु मर्ने नै छ एक दिन भनेर, अब एक दिन त मर्नु नै छ नि त, थाहा छ सबैलाई, तर अहिले मर्नु छैन क्या। मलाई मर्नुदेखि एकदमै डर लाग्छ। किन थाहा छ? किनभने अहिले मरेँ भने जुन मेरो जुन सपना छ, जुन मैले सोचेको कुरा छ, जुन मैले यो समाजको लागि, राष्ट्रको लागि, समाज सेवाको लागि, आफ्नो फ्यामिलीको लागि जुन योगदान गर्छु भनेर सोचेको छु, त्यो कसरी पुरा गर्ने? त्यही भएर म अहिले मर्न हुँदैन। त्यस कारणले म आफूलाई एकदमै माया गर्छु, एकदमै केयर गर्छु क्या।
त्यही भएर राइड गर्दा पनि एकदम स्लोली है, तिमी एकदम स्लो गर्छौ राइड, अरू जस्तो रफली कुदाउँदैनौ।
एकदमै कुदाउँदिनँ म, सोचेर मात्रै हिँड्छु क्या म। अहिले म तत्काल मर्नु छैन नि त।
जस तिमीले घरबाट चाहिँ पैसाहरू काठमाडौँ बस्दाखेरि पकेट मनीहरू माग्यौ कि मागेनौ? काठमाडौँ आउँदाखेरि त
आजसम्म मैले कस्तो भने साथीभाइ होस् या कसैलाई पैसा कसैसँग अहिलेसम्म मागेको छैन कि लिगेको छैन, सबैलाई दिइ मात्रै रहेको छु कि।
छैन। ठिक छ, त्यसो भनेपछि एकदमै खुसी लाग्यो यार तिम्रो अब कुराहरू, दुःखको कुरा पनि तिमी अब आँसु आउँदैन भनेपछि के दुःखको कुरा गर्नु होइन,
आँसु आउँदैन भन्ने मतलब अब त्यस्तो तरिकाले आँसु आउँदैन, तर मान्छे भएपछि मानवताको हिसाबले त आउँछ फेरि।
मानवताको हिसाबले चाहिँ आउँछ। भनेपछि त तिमी त खत्रै मान्छे निस्क्यौ यार। भनेपछि पैसा भन्ने चिज आफूले कमाएको एक रुपियाँ पनि इम्पोर्टेन्ट हुन्छ एकदमै, फोकटमा बाँड्नुपर्ने आवश्यकता छैन भन्छौ है सबैलाई तिमीले भन्नु चाहिँ।
फोकटमा बाँड्न पर्ने आवश्यकता छैन भन्दा पनि अब जस्तो दुःख कोही कोही माग्ने हिँडेको साँच्चीकै दुःखमै परेका मान्छेहरूलाई त ठिकै पनि हो, तर अब
जस्तै कि अब कोही मान्छे तिमीले चिनेको छौ, जानेको छौ, ऊ ठुलो रोगले पीडित छ, त्यस्तो मान्छेहरूले सहयोग माग्यो भने त पक्कै पनि दिन्छौ होला त्यस्तोमा त होइन।
दिन्छु त्यो त
तर सधैँभरि उसको पेसा नै माग्ने छ भने त्यस्तोलाई चाहिँ दिँदैनौ भन्नु खोजेको चाहिँ तिमीले त्यस्तो होला होइन।
दिन्न दिन्न। हो
त्यही त, त्यो भन्दाखेरि चाहिँ ठिकै हो, नत्र त रोबोट जत्तिकै आँसु आउँदैन भन्दाखेरि चाहिँ
मानवताको हिसाबको त भइहाल्छ क्या, मानवताको हिसाबको त मान्छे भएपछि त जो नि भइहाल्छ नि। मानवताको हिसाबको दया पनि लाग्छ, मानवताको हिसाबको माया पनि लाग्छ, तर त्यही मान्छेसँग नै पुरै लपक्कै भएर त्यो वाला माया चाहिँ लाग्दैन कि। म सबैलाई उस्तै तरिकाको माया गर्छु क्या, कसैलाई फरक कसैलाई घटी तरिकाको हिसाबले माया गर्दिनँ।
भने
जस्तो अलिकति फरक हुने भनेको आफ्नो फ्यामिली र आफ्नो माया गर्ने मान्छे या जीवनमा कोही छ भने उसलाई गर्ने माया अलिक फरक हुन्छ, अनि साथीहरूलाई गर्ने माया अलिक फरक हुन्छ। अरू त जम्मै सबैलाई गर्ने माया एउटै हो नि, कसैलाई तलमाथि त हुँदैन, मान्छे हो सबै।
एउटै हो, एउटै हो, हुँदैन, मान्छे नै हो। ठिक छ, लामो कुराकानी भयो तिमीसँग होइन। अब यति धेरै कुराकानी अब गऱ्यौँ कि लगभग तिमीबाट मैले केही निकाल्नै सकिनँ क्या। अब तिमी रोबोट भइहाल्यो एउटा नम्बर त।
म कस्तो मान्छे रहेछ, म कस्तो मान्छे
तिमी एकदमै मलाई मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ तिमी एकदम इमान्दार मान्छे होइन। सबैलाई कसैलाई पनि तिमीले होच्याएर बोलेको अहिलेसम्म सुनेको छैन र कसैलाई पनि कसैको खुसीमा तिमी डाहा गर्ने मान्छे पनि होइनौ होइन। कसैको तिमीले एक रुपियाँ के भन्छ ढाँटेर खाएको पनि अहिलेसम्म थाहा छैन मलाई होइन।
छैन।
जीवन एकदम सरलसँग जिउने मान्छे, सबैसँग नम्र भएर बोल्ने, जस भनेको कुरा सबै कुरो तिमीले पुर्याउने, जस साथीभाइलाई एकदमै हेल्प गर्ने मान्छे चाहिँ हो। तर अहिले हामीले पोडकास्ट गरिरहँदाखेरि चाहिँ तिमी अरूलाई दिँदिन पनि लिँदिन पनि भन्यौ होइन, त्यो कुराहरू गर्दाखेरि। तर तिमीले धेरै दिएको छौ भन्ने कुरा चाहिँ मलाई थाहा छ।
दिएको छु त्यो त
धेरैले दिएको छौ क्या साथीहरूलाई।
साथीहरूलाई धेरै दिएको छु, लिएको चाहिँ छैन मैले साँच्चीकै भन्यो भने एक रुपियाँ पनि लिएको छैन।
जस आवश्यक पर्दा पनि मागेको छैनौ।
आवश्यकता म चाहिँ कस्तो भने आवश्यक भन्ने कुरो म पर्दै पर्दैन भन्दा नि अहिलेसम्म चाहिँ मलाई त्यो परेको छैन, किनभने म आजभन्दा 2 महिना पछिलाई सोध्छु क्या, 2 महिना पछि जे हुनु छ त्योभन्दा आजै नै म ब्याकअपमा राखी छोडेको हुन्छु। त्यो भएर पैसाको त्यस्तो ठुलो आवश्यकता मलाई परेको छैन। अब आवश्यकता कुनै दिन पऱ्यो भने त्यतिखेर चाहिँ माग्न आउन सक्छ।
माग्नुपर्ने अवस्था आउँछ होइन। जस अहिलेसम्म भगवान्को कृपाले भनौँ या तिम्रो यो अहिले तिमीले गरिरहेको कामको उहिले भनौँ होइन, तिमीले गरेको दुःखको हिसाबले भनौँ, अहिलेसम्म पुगिरहेछ।
म सपना पनि ठुलो देख्दिनँ क्या। सपना मान्छेहरूले चाहिँ आफूसँग नभइकन पनि ठुलो सपना देख्छन् नि, आफूसँग जे कुरा छैन त्योभन्दा ठुलो चाहना राख्छ। मलाई चाहिँ त्यस्तो ठुलो चाहना केही पनि छैन क्या। जुन चाहना मैले पुरा गर्न सक्छु त्यो मात्रै मेरो चाहना हो क्या, त्योभन्दा ठुलो चाहना मलाई हुँदैन। त्यस कारणले पनि मलाई आवश्यक छैन। मसँग आज ऊ छैन भने, पैसा छैन भने म नखाइ पनि बस्न सक्छु कि, त्यो भएर मलाई आवश्यकता
आम्मा, भनेपछि नखाइ पनि बस्छौ तिमी?
सक्छु।
कति भोकै भोकै पनि बसेको होला त्यसो भने काठमाडौँमा तिमी है?
त्यो चाहिँ अब भोकै त बसेको छु, तर नभएरै त होइन, अल्छी लाएर।
लास्ट अल्छी छौ
यस्तो कुरामा चाहिँ अल्छी छु।
खाना खाने, खाना पकाउने
खाना खाने, पकाउने, बनाउने, यो नर्मल लुगा धुने, यो यस्तो सानो सामान्य काम हुन्छ नि, यस्तोमा चाहिँ अल्छी छु।
भनेपछि ल ठिक छ। अब गोकर्ण भाइसँग फेरि पनि यस्तै कुरा गर्ने मौका चाहिँ पाओस् होइन, किनभने हाम्रो त साथीभाइ हो, कुरा त गरिरहनै पर्छ, हाम्रो हरेक अफलाइनमा त कुरा भइरहन्छ। तर आज चाहिँ अब पोडकास्टमा तिम्रो मेन गरी त गीतको रिलिजको लागि नै हामीले यहाँनिर कुरा गर्न खोजेका थियौँ होइन।
हो।
त्यो गीत हामीले नै अब राम्रोसँगले दुःख गरेर बनायौँ होइन।
अब त्यही हो, हाम्रो फर्केर आउँछौ कि भन्ने गीत जुन मैले आफैले लेखेको, यो पहिलो नै हो, मैले आफ्नै आफ्नै शब्दमा रहेको गीत। जहाँसम्म लाग्छ मनपर्ने नै छ तपाईँहरूलाई। जुन मेरो भिडियोहरू हेर्ने मान्छेहरूलाई, सुन्ने मान्छेहरूलाई त मेरो यस्तै कुराहरू सुनेर नै फलोवर्स जो जो आउनु भएको छ उहाँहरू त्यही नै हो। त्यो भएर सबैलाई मनपर्छ होला जहाँसम्म लाग्छ। अब गएर हेरिदिनु होला। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
अब फेरि फेरि पनि कुरा गर्ने मौका मिलोस् होइन, यसरी नै अब सहकार्य गर्ने मौकाहरू मिलोस् होइन भन्दै अब अन्त्य त गर्नु होला होइन, अरू त के छ र, अन्त्य गरौँ है।
अन्त गरौँ। ओके, हस्, धेरै धेरै धन्यवाद छ।
ल ल।